लास्ट क्लासमा भनौँ, लास्ट लेक्चरमा चाहिँ हामीले कोपनहेगन इन्टरप्रिटेसनसम्म पुगेका थियौँ र थोरै हामीले आइन्स्टाइनले कसरी कुन कुन कुरालाई पचाउनु भएन र आइन्स्टाइनले क्वान्टम मेकानिक्स कम्प्लिट छैन, त्यो कम्प्लिट हुनलाई यो यो कुराहरूको आवश्यकता छ, यो यो कुरा हामी मान्दैनौँ भन्ने कुरा राख्नु भएको थियो। त्यसमा हामीले छलफल गरेका थियौँ है। आज हामी एकदमै रोचक र एकदमै अनौठो थ्योरी, बेल्स थ्योरी भनेर भन्छौँ, त्यहाँ पुग्छौँ र त्यहाँसम्म पुग्दा त्यसको गहिराइमा पनि बुझ्ने कोसिस गर्छौँ। त्यसपछि त्यो बेल्स थ्योरी ले अल्टिमेटली आइन्स्टाइनको जुन इपिआर प्याराडक्स थियो अथवा आइन्स्टाइनले क्वान्टम मेकानिक्सलाई जुन किसिमले आइन्स्टाइनको ग्रुपले आइन्स्टाइनहरूले अट्याक गर्नुभएको थियो, त्यसलाई कहाँ पुर्यायो, कुन डिरेक्सनमा लग्यो, त्यसबारेमा विस्तारमा छलफल गर्छौँ। जस्तै अस्ति हामीले यहाँबाट स्टार्ट गरेका थियौँ प्ल्याङ्क्सको 1930को इनर्जी क्वान्टाइजेसनबाट र कोपनहेगन इन्टरप्रिटेसनसम्म हाम्रो त्यो फर्स्ट लेक्चरमा चाहिँ त्यो कुरा थियो। This is the second lecture, okay. र अलटुगेदर हामी चाहिँ पाँचवटा लेक्चर यसमा गर्छौँ। आज हामी आइन्स्टाइनले पचाउनु, आइन्स्टाइनको ग्रुपले चाहिँ डाइजेस्ट गर्नु नभएको, नमान्नु भएको जुन दुईवटा कुरा छ नि, अनसर्टेन्टी र प्रोबाबिलिटीको प्रयोग, खास गरी एटमिक वर्ल्डमा अथवा क्वान्टम पार्टिकलहरूले, सबभन्दा सानो पार्टिकलहरूले सूक्ष्मतम पार्टिकलहरूको बिहेभियर चाहिँ क्लासिकल पार्टिकलभन्दा कम्प्लिटली भिन्न खालको हुन्छ भन्ने जिकिर थियो, जसलाई आइन्स्टाइनले मान्नुभएको थिएन। डिटर्मिनिस्टिक खालको फर्मुला हुनुपर्छ, त्यसले लोक्यालिटी चाहिँ नि भेरिफाई गर्नुपर्छ भन्ने खालको थियो। त्यहाँबाट हामी सुरु गर्छौँ र हामीले धेरै समय चाहिँ यो बेल्सको कन्ट्रिब्युसनमा, बेल्स इनइक्वालिटीको कुराकानीमा र यसलाई एक्सपेरिमेन्टल भेरिफाई गर्ने प्रयासहरूमा के के कुराहरू आयो, के के सोचहरू आयो, के के कुरा नयाँ डिस्कभरी भयो, त्यो कुराहरू छलफल गर्छौँ। र फेनम्यानले त्यही बेला नै यो सबै कुरालाई बुझेर 1981-82मा भन्नुभएको थियो, क्वान्टम कम्प्युटरको प्रपोजल उहाँले राख्नुभएको थियो। क्वान्टम कम्प्युटर अब बन्न सक्छ भन्ने राख्नुभएको थियो। त्यहाँसम्म हामी जान्छौँ र थोरै हामी यो डिटेलमा त हामी पछि गर्छौँ, यो सोर्स एल्गोरिदममा पनि जान्छौँ थोरै, यो पार्टलाई चाहिँ हामी टच मात्रै गर्छौँ, पछि हामी एक्सटेन्ड गर्छौँ। आइन्स्टाइनले सल्वे कन्फरेन्स पछाडि जुन कोपनहेगन इन्टरप्रिटेसनमा एनाउन्समेन्ट त भयो, बोहरले एनाउन्स गरिदिनु भयो चारवटा कुरालाई मान्नुपर्छ भनेर, तर आइन्स्टाइनले चाहिँ म यो खास गरी अनसर्टेन्टी र प्रोबाबिलिटीको प्रयोग जुन क्वान्टम मेकानिक्समा भएको छ त्यसलाई म मान्दिनँ, त्यो सहितको थ्योरी चाहिँ क्वान्टम थ्योरी कम्प्लिट हुने छैन, कम्प्लिट छैन। उहाँले क्वान्टम मेकानिक्स नै नमान्नु भएको होइन, क्वान्टम मेकानिक्सको यो दुईवटा आर्गुमेन्टलाई नमान्नु भएको हो, किनभने उहाँले आफै प्रयोग गर्नुभएको छ quantum mechanics. Photo electric effect पनि क्वान्टाइजेसन हो, श्रोडिन्जर इक्वेसनलाई पनि उहाँले आफ्नो किसिमले मान्नुभएको थियो। र उहाँले दुईजना साथीहरू पडलस्की र रोजेनसँग मिलेर, यो तिनजना मिलेर एउटा पेपर फिजिकल रिभ्यूमा पब्लिस भयो 1935मा। यसको टाइटल थियो can quantum mechanical description of physical reality be considered complete. उहाँले अट्याक गर्नुभएको थियो। यसलाई इपिआर पेपर पनि भनिन्छ। यहाँनिर इपिआर प्याराडक्स यिनीहरू तिनजनाले, E Einstein, P Podolsky, R Rosen, तिनजना मिलेर एक खालको थट एक्सपेरिमेन्ट प्रपोज गर्नुभएको थियो। र उहाँहरूको आइडिया के थियो भने जुन अनसर्टेन्टीको कुरा हामी पछाडि स्लाइडमा डिस्कस गर्छौँ र प्रोबाबिलिटीको कुरा पनि डिस्कस गर्छौँ, वेभ फङ्सन कोल्याप्सको कुरा डिस्कस गर्छौँ, यी कुराहरू हुनको लागि प्रोबाब्ली हामीलाई अहिले धेरै जानकारी, हामीले धेरै कुरा बुझिसकेका छैनौँ कि तिनीहरूलाई कनेक्ट गर्ने, तिनीहरूलाई एक्सप्लेन गर्ने कुनै अर्को हिडन भेरिएबल एक्जिस्ट गर्छ कि भन्ने खालको, त्यो हिडन भेरिएबल हुनुपर्छ भन्ने जिकिर सहितको थट एक्सपेरिमेन्ट यसमा छ यो पेपरमा। त्यसपछि न्युयोर्क टाइम्सले यसरी आइन्स्टाइन अट्याक्स क्वान्टम थ्योरी यस्तो खालको scientist and two colleagues find it not complete even though correct. Quantum mechanics is not incorrect, it's not complete उहाँहरूले भन्नुभएको, even though it's correct one। त्यही बेलामा नै न्युयोर्क टाइम्सले हेडलाइनमा यसरी लेखेको थियो है। अब अलिकति यो हाइजनबर्गले जुन अनसर्टेनिटी प्रिन्सिपलको कुराकानी गर्नुभयो नि, त्यसलाई मैले अलिकति विस्तारसँग भने। अब यो जुन क्वान्टम पार्टिकलहरू हुन्छ नि, भनेको क्वान्टम वर्ल्ड छ नि, त्यो एकदमै नायाब, एकदमै फरक खालको वर्ल्ड हो है। त्यो संसार हो, त्यो क्लासिकल संसारभन्दा भिन्न छ त्यो है। र त्यो संसारले चाहिँ हरेक कुराहरू बिल्डिङ ब्लकै त्यही संसार हो। हाम्रो बिल्डिङ ब्लक भनौँ, नेचरमा भएको विभिन्न कुराहरूको विभिन्न प्रोसेसहरूको फन्डामेन्टल बिल्डिङ ब्लकै त्यही संसार हो है। सपोज भनौँ एउटा इलेक्ट्रोन, मैले इलेक्ट्रोन देखाएँ, ट्रेडिसनल तरिकाले इलेक्ट्रोनलाई यसरी अर्बिटमा घुमिरहेको छ भनेर बताइन्छ र यो पर्टिकुलर टाइममा सपोज इलेक्ट्रोन यहाँ पुग्यो। अब यो इलेक्ट्रोनको पोजिसन मेजर गर्नको लागि इलेक्ट्रोनको साइज त सानो हुन्छ, यसको साइज चाहिँ एक्सट्रिमली टाइनी हुन्छ। यो त्यो कहाँ छ भनेर थाहा पाउनुको लागि त्यसको साइजको वेभलेन्थ बराबरको फोटोनलाई हामीले इन्जेक्ट गर्नुपर्छ। त्यो साइजको वेभलेन्थ, इलेक्ट्रोनको साइज सानो छ, सानो वेभलेन्थ भएको फोटोन हामीले इन्सिडेन्ट गर्नुपर्छ। सानो वेभलेन्थ भएको फोटोन भनेको चाहिँ एकदमै एक्सट्रिमली टाइनी वेभलेन्थ भनेको गामा रेजहरू हो। हामीले गामा रेज फोटोन हामीले इलेक्ट्रोनलाई, इलेक्ट्रोन कहाँ छ भनेर त्यसको पोजिसन एक्ज्याक्टली थाहा पाउनलाई हामीले gamma rays, high energy radiation, extremely small wavelength भएको इन्सिडेन्ट गर्नुपर्छ। त्यसपछि गामा रेज इनर्जेटिक, यसको इनर्जी हाई हुन्छ, भेरी हाई हुन्छ। यसले ओभियसली गामा रेले इलेक्ट्रोनसँग इन्टरेक्ट गर्दाखेरि इनर्जी ट्रान्सफर गर्छ अथवा मोमेन्टम ट्रान्सफर हुन्छ। मोमेन्टम ट्रान्सफर यो आफ्नो बाटोबाट यतातिर विचलन हुन्छ है। अब त्यसपछि मेजर त गर्न सकिएला, गामा रे फेरि रिफ्लेक्ट ब्याक हुन्छ, गामा रे टेलिस्कोपबाट फेरि हेरेर कहाँनिर रहेछ भनेर ठ्याक्कै पोजिसनको मेजरमेन्ट त एक्ज्याक्ट पोजिसनको मेजरमेन्ट गर्न सकिन्छ होला है। र पोजिसन सँगसँगै अर्को यो इलेक्ट्रोनसँग त्यसको पोजिसन सँगसँगै जोडिएको अर्को कुरा हो त्यसको मोसन हो। त्यो त घुमिरहेछ नि त, इन्स्टेन्टेनियसली पो त सर्टेन पोजिसनमा छ, त्यो मोसनमा छ। त्यसैले त्यसको भेलोसिटी अथवा मोमेन्टम पनि क्यालकुलेट गर्न सक्नुपर्छ। पोजिसन क्यालकुलेट गर्नको लागि गामा रे फोटोन चाहिन्छ भने मोमेन्टम क्यालकुलेट एक्ज्याक्टली गर्नको लागि गामा रे फोटोनले हुँदैन, किनभने त्यसमा चाहिँ हामीले सर्ट वेभलेन्थ होइन कि लङ वेभलेन्थ चाहिन्छ है। त्यसैले पहिले पोजिसन क्यालकुलेट गर्नको लागि यो कुरा क्लियरली बुझौँ। हामीले पोजिसन मेजरमेन्टको लागि to locate an electron, you might strike it with a photon. The electron has such a small mass and also the diameter that striking it with a photon affects its motion in a way that cannot be predicted accurately. भनेको एफेक्ट गर्छ। त्यसैले पोजिसनको एक्ज्याक्ट इन्फर्मेसन चाहिँ एक्ज्याक्ट 100% एक्ज्याक्ट इन्फर्मेसन पाइँदैन, 99% पाइएला। हामीले ठ्याक्कै साइज अनुसारको, इलेक्ट्रोनको साइज अनुसारको वेभलेन्थ भएको photon, gamma rays photon incident गऱ्यौँ भने the very act of measuring the position of electron changes its momentum. High energy हो, फोटोन गएको छ, गामा रेज गएको छ, मोमेन्टमलाई चेन्ज गर्छ, मेकिङ it's momentum uncertain. अब मोमेन्टमलाई त यसले अनसर्टेन बनाइन्छ। त्यसैले हामीले पोजिसन मेजर गर्न खोज्यो भने मोमेन्टम अनसर्टेन हुन्छ, त्यसले हिट ब्याक गर्छ। त्यो अनसर्टेन्टी प्रिन्सिपल एक्जिस्ट गर्छ। मेजरमेन्टले गर्दा, मेजरमेन्टभन्दा अगाडि त स्टेसनरी स्टेटमा हुन्छ। मेजर गर्ने भनेको मेजर गर्दाखेरिको कन्सर्न वेभ फङ्सन चाहिँ कोल्याप्स हुने हो, अनि मेजरमेन्ट आउने हो है। To measure position of the electron, you need high energy photon that badly disturb the momentum. Okay, अब त्यस्तै हामी मोमेन्टमलाई कसरी मेजर गर्ने त? पोजिसनलाई छोडिदिउँ, पोजिसनलाई केयर नगरौँ, मोमेन्टम एक्ज्याक्टली मेजर गरौँ न। इलेक्ट्रोन आफ्नो बाटोमा गइरहेको छ, मोमेन्टम एक्ज्याक्टली मेजर गर्दा के गर्ने भन्दा लङ वेभलेन्थ भएको भनेको त्यो फोटोनलाई छुने त्यो इलेक्ट्रोनको साइजको भन्दा धेरै ठुलो साइजको, ताकि इलेक्ट्रोनलाई उसले त्यो पोजिसनलाई केही डिस्टर्ब नगरोस्, पोजिसनलाई छुँदै नछोस् है। तर त्यसको जुन बाटोहरूमा त्यो हिँडिरहेको छ नि, त्यहाँनिर उसले म्यापिङ गरोस्।
है। त्यसैले हामीलाई लार्ज वेभलेन्थ भएको फोटोन चाहिन्छ। यसमा यो केसमा गामा रेज होइन कि गामा रेज भन्दा धेरै नै लार्ज वेभलेन्थ, त्यति धेरै फेरि रेडियो वेभ जस्तो लार्ज होइन है। लार्ज इनर्जी भएको, सरी लो इनर्जी भएको र वेभलेन्थ लार्ज भएको फोटोन चाहिन्छ, यस्तो खालको फोटोन है। यस्तो खालको फोटोन गयो भने उसले पोजिसनलाई डिस्टर्ब गर्दैन, एक त इनर्जी कम हुन्छ, एक त ठ्याक्कै त्यहीँ ठोकिँदैन, वेभलेन्थ एकदमै ठुलो छ है। यसरी फर्केर गइसकेपछि चाहिँ कुन ठाउँमा इन्सिडेन्ट भयो, कुन ठाउँमा फर्क्यो, त्यो डिफ्रेन्स के हो, त्यसबाट हामीले त्यसको मोमेन्टम अथवा भेलोसिटी क्यालकुलेट गर्न सक्छौँ। यसरी क्यालकुलेट गर्दाखेरि चाहिँ एक्ज्याक्ट क्यालकुलेसन हुन्छ, मोरलेस एकुरेट क्यालकुलेसन हुन्छ। पोजिसनमा अनसर्टेनिटी चाहिँ धेरै हुन्छ। लङ वेभलेन्थ पठाउँदा पोजिसन ठ्याक्कै त्यो ठाउँमा हिट गर्न नसक्ने, पोजिसन अनसर्टेन हुने। सर्ट वेभलेन्थ पठाउँदा मोमेन्टम त्यसलाई डिस्टर्ब गरिदिँदाखेरि momentum uncertain. Okay, the very act of measuring the velocity of the electron cannot care its position, making its location uncertain. Because of very low energy of photon, velocity can be measured relatively accurately. यसरी हामीले एउटा सपोज कुनै एउटा क्वान्टम पार्टिकलको विभिन्न कुराहरू हामीले मेजर गर्नु पर्यो भने ती कुराहरू जुन छन् ती कुराहरू एकअर्काभित्र इन्ट्याङ्गल भएको छ अथवा एकअर्काभित्र कन्जुगेट्स भ्यारिएबलहरू छन् भने तिनीहरूलाई एकैचोटि एकै समयमा एक्ज्याक्टली मेजर गर्न सकिँदैन। So this was the argument of uncertainty principle. यो कुरालाई आइन्स्टाइनले मान्नुभयो। आइन्स्टाइनले के भन्नु हो भने आइन्स्टाइनले पुरै क्वान्टम मेकानिक्सलाई डिस्प्रुभ गर्ने, फेल गर्ने एटेम्प्ट गरे होइन। आइन्स्टाइनले quantum mechanics works nicely. He knew it worked incredibly well for making predictions. तर अब उहाँले एक खालको फेरि थट एउटा सोच के राख्नु भने उहाँले टकमा भन्नुभएको छ, यो इलेक्ट्रोनलाई पोजिसन मेजर गर्नको लागि सर्ट वेभलेन्थ फोटोन चाहिन्छ भने यही इलेक्ट्रोनको मोमेन्टम मेजर गर्नको लागि यसलाई लङ वेभलेन्थ फोटोन चाहिन्छ भनेदेखि फोटोनै चाहिन्छ। स्ट्रेच भएको फोटोन चाहिएर एउटा कुरा मेजर हुन्छ, श्रिङ्क भएको फोटोन अथवा हाई इनर्जी भएको वेभलेन्थ सानो भएको फोटोनले अर्को कुरा मेजर हुन्छ। भने यो फोटोनहरू छन् नि, दुईटा फोटोनै हो नि त, त्यो दुईटा वेभलेन्थहरू फरक हो, अरू प्रोपर्टिजहरू फरक होला है। त्यो फोटोनले नै मेजर गर्ने भइसकेपछि ती फोटोन फोटोन दुईटा खालको वेभलेन्थ भएको फरक भएको फोटोनको बिचमा केही कुराहरू लुकेको छ, हिडन भ्यारिएबल त्यहाँभित्र एक्जिस्ट गर्छ। त्यो हिडन भ्यारिएबललाई हामीले बुझ्न सकेको छैनौँ, त्यसैले हामीले अनसर्टेन्टी अनसर्टेन्टी प्रिन्सिपल भनिरहेका छौँ भन्ने उहाँको आर्गुमेन्ट थियो। इनिसियल आर्गुमेन्ट यही थियो। Instead, he wanted to show that quantum mechanics is an incomplete theory and that a deeper, more deterministic theory. हामीलाई थ्योरी चाहिँ डिटर्मिनिस्टिक चाहिन्छ, ठ्याक्कै मेजर गर्न सक्ने, मोमेन्टम यति हो, पोजिसन यति हो। सायद एउटा मिसिङ भ्यारिएबल जुन छ नि, त्यो मिसिङ भ्यारिएबलले त्यसले एटेम्प्ट गर्छ एक्सपेरिमेन्टमा पनि क्यालकुलेसनमा पनि, त्यो हिडन भ्यारिएबल त्यहाँ एक्जिस्ट भएको हुन्छ, जसले त्यसलाई प्रोबाबिलिस्टिक थ्योरीलाई डिटर्मिनिस्टिक बनाइन्छ, अनसर्टेन्टीलाई सर्टेन्टी बनाइन्छ। उहाँको आर्गुमेन्ट थियो। He hope that EPR paradox, उहाँले जुन एउटा पाराडक्स थट एक्सपेरिमेन्ट प्रपोज गर्नुभयो, त्यसले चाहिँ साइन्टिस्टहरूलाई, फिजिसिस्टहरूलाई त्यो हिडन भ्यारिएबल के हो अझै बुझ्नको लागि प्रेरित गर्छ। Would inspire physicists to search for such a theory with a deterministic approach, not probabilistic and uncertainty approach. Okay. अब एउटा कुरा मैले यहाँनिर क्वान्टम मेकानिक्सको एउटा कुरा मैले भन्न खोजेँ। जस्तै इलेक्ट्रोन छ, इलेक्ट्रोनलाई हामी नहेरौँ, इलेक्ट्रोन अब कुनै भ्यालेन्स सेलमा इलेक्ट्रोन आफ्नो किसिमले त्यहाँ बसिरहेछ भने इलेक्ट्रोन चाहिँ यसरी, जस्तै यो कोइनै भनौँ, मैले कोइन पनि राखेको छु, कोइन जस्तै रोटेट भइरहेको हुन्छ है। इलेक्ट्रोन यसरी रोटेट भइरहेको हुन्छ र यो वास्तवमा यो रोटेट भइरहेको छ नि, यो मिक्स स्टेटमा, यो सुपरपोजिसन स्टेटमा हो है। मिक्स स्टेटमा बसेको हुन्छ यो इलेक्ट्रोन। यो इलेक्ट्रोनलाई हामीले मेजर गऱ्यौँ भने, मेजर गऱ्यौँ, यसलाई चाहिँ फोटोन लिएर हिट गऱ्यौँ अथवा सर्टेन मेजरमेन्ट लियो भने मिक्स स्टेटबाट यो एउटा कुनै स्टेटमा आउँछ। भनेको जुन पहिलेको स्टेट थियो त्यो स्टेट कोल्याप्स हुन्छ।
Okay, so this is in mix state, that is called superposition. हाम्रो पोस्टुलेट्समा पढ्छौँ नि सुपरपोजिसन। सुपरपोजिसनमा एक्जिस्ट गर्छन् क्वान्टम वर्ल्डका पार्टिकलहरू, चाहे त्यो एटमभित्र होस्, एटम बाहिर होस्, न्युक्लियसभित्र होस्, बाहिर होस्। त्यो सुपरपोजिसन स्टेटमा हामीले कुनै अब्जर्भेसन लियौँ भने चाहिँ त्यो मिक्स स्टेटबाट चाहिँ सर्टेन स्टेटमा आउँछ। सपोज हामीसँग दुईवटा कोइन, यसरी दुईवटा कोइन सपोज यसरी आफ्नो मिक्स स्टेटमा, स्टेसनरी स्टेटमा छन्, एकअर्कासँग उनीहरू इन्ट्याक्ट, जस्तै हाइड्रोजन मलिकुल H2 भनौँ, N2 diatomic मलिकुलहरू, डायटोमिक मलिकुल त जुडेको हुन्छ, बर्न हुन्छ स्प्रिङ जस्तो है। तिनीहरूलाई हामीले हिटअप गऱ्यो भने भाइब्रेट हुन्छ भिगोरसली, एकअर्कासँग आफू घुमि पनि रहेको छ, एकअर्कासँग जुडेको पनि छ, विभिन्न ठाउँमा विभिन्न उसमा उसले घुमिरहन्छ, जुडिरहेको हुन्छ है। एकदमै हिटअप गऱ्यो भने, एकदमै भिगोरस गऱ्यो भने चाहिँ डिसोसिएट हुनसक्छ। भनेको त्यो जुडेको जुन छ नि H2 को N2 को, त्यो जुडेको भनेको एक खालको इन्ट्याङ्गल हुने। सपोज यसरी हामीले इन्ट्याङ्गल गराइदियौँ, क्वान्टम वर्ल्डमा कुनै पार्टिकल छ त्यो इन्ट्याङ्गल गराइदियौँ, इन्ट्याङ्गल गराएर यो छुट्यो, अनि यसलाई हामीले कम्प्लिटली टियर अप गरिदियौँ, च्यातिदियौँ र एउटालाई हामीले पुरा वर्ल्डको एउटा कुनामा फालिदियौँ, अर्कोलाई अर्को कुनामा फालिदियौँ भने अब दुइटैतिर आफ्नो आफ्नो ठाउँ घुमिरहन्छ होला, यसरी घुमिरहन्छ। इन्ट्रेस्टिङ कुरा क्वान्टम मेकानिक्सले के भनिदिन्छ भने एउटा वर्ल्डमा, हाम्रो वर्ल्डमा यो घुमिरहेको छ, एउटालाई चाहिँ हामीले अर्को वर्ल्डमा फालिदियौँ, अथवा भनौँ यसलाई मुनमा फालिदियौँ अथवा मार्समा फालिदियौँ है। अनि यहाँनिर सपोज हामीले मेजरमेन्ट लिन थाल्यौँ, मेजरमेन्टबाट चाहिँ एउटा क्वान्टम स्टेट आयो, जस्तै हामीले इलेक्ट्रोनको कुरा गरिरहेको छौँ, इलेक्ट्रोन अप स्पिन हामीले यहाँनिर मेजर गरिदियौँ भने यो अर्को ठाउँमा जानेर फालिएको छ नि, त्यसले इन्स्ट्यान्टली त्यही समयमा यो मेजर गरिसके पछाडि इन्फर्मेसन जाने, लाइटको स्पिडमा इन्फर्मेसन पुग्ने र त्यस पछाडि उसले थाहा पाउने होइन, त्यही समयमा इन्स्ट्यान्ट यदि यो इन्ट्याङ्गल भएर त्यहाँ पुगेको छ, इन्ट्याङ्गल भएर छुट्टिएको छ भने, इन्ट्याङ्गल भनेको एक खालको के भने जोल्ठिनु हो। त्यो जोल्टिसकेपछि त्यो फुकिँदै फुकिँदै फुकिन्छ, तर सर्टेन इन्फर्मेसन चाहिँ कनेक्ट भएर जान्छ है। अनि त्यो त्यति पर त्यो ठाउँमा यहाँ अप स्टेट, स्पिन अप स्टेटमा मेजर गरियो भने त्यहाँ स्पिन डाउन स्टेटमा मेजर गर्ने हुन्छ त्यहाँ है। यसलाई चाहिँ क्वान्टम इन्ट्याङ्गलमेन्ट भन्ने, त्यसलाई म पछि पनि एक्सप्लेन गर्छु। यदि यो स्टेट यसरी क्वान्टम वर्ल्डमा पार्टिकलहरू चाहिँ जुन पनि पार्टिकल चाहे एटमिक लेभलमा होस्, सब एटमिक लेभलमा होस्, अथवा जुन लेभलमा पार्टिकलहरू हो, त्यो क्वान्टम वर्ल्डका पार्टिकलहरू चाहिँ स्टेसनरी स्टेटमा बस्छ। जबसम्म हामी त्यसलाई डिस्टर्ब गर्दैनौँ, हामी हेर्दैनौँ, केही पनि गर्दैनौँ, स्टेसनरी स्टेटमा मजाले चाहिँ नि इन्जोय गरेर हुन्छ है। यो त एउटा इलेक्ट्रोनको कुरा हामीले गऱ्यौँ, कुनै एउटा मलिकुलको कुरा गऱ्यौँ, मलिकुलमा इलेक्ट्रोनहरू हुन्छन्, न्युक्लियसहरू हुन्छन्, त्यहाँनिर एक इलेक्ट्रोनको डिफ्रेन्ट कप्लिङहरू होला, डिफ्रेन्ट इन्टरेक्सन्सहरू होला, सबै आफ्नो खालको एक खालको ग्रुप डान्स जस्तो है, आफ्नो खालले त्यहाँ घुमिरहेको। जब मेजरमेन्ट लिन्छौँ नि, मेजरमेन्ट जताबाट जे पाउँछौँ त्यो स्टेसनरी स्टेटमा जान्छ, सरी त्यो चाहिँ नि स्टेसनरी स्टेट मिक्स्ड स्टेटबाट सर्टेन स्टेटमा आउँछ, त्यो स्टेटको मेजरमेन्ट हामी लिएर आउँछौँ र जुन स्टेट पहिलेको थियो नि त्यो कोल्याप्स हुन्छ र अर्को डिफ्रेन्टली स्टेट फेरि स्टार्ट हुन्छ। Okay, when you measure the state, wave function collapse. यो कुरालाई आइन्स्टाइनले मान्नुहुन्न। आर्गुमेन्ट क्वान्टम मेकानिक्स यस्तो थियो, इन्ट्याङ्गल क्वान्टम पार्टिकल, यो पनि मैले अघि कुरा गरेँ। अघि दुईवटा कोइनलाई यसरी दुईवटा कोइनलाई हामीले सपोज कसै गरी यो दुईवटा कोइन कसै गरी यिनीहरू इन्ट्याङ्गल छन्, कसै गरी इन्ट्याङ्गल गरेर राखिएको छ, यो दुईवटा चाहिँ इन्ट्याङ्गल गरेर त्यसरी जुठेर राखेको छ भने अब यिनीहरूलाई हामीले जति पर लगाउँ, यहाँको प्रोपर्टिजलाई हामीले मेजर गऱ्यौँ, दुइटै स्टेसनरीमा हुन्छन्, आफैमा मग्न हुन्छन् है। जति पर लगाउँ अनि यहाँ हामीले मेजर गऱ्यौँ भने यहाँनिरले पनि, यसले पनि, यहाँ हामीले मेजर गऱ्यौँ एउटा स्टेटमा पुग्यौँ भने यसले पनि अर्को मेजरमेन्ट देखाउँछ, त्यहाँ गएर मेजर गऱ्यो भने ठ्याक्कै त्यही हुन्छ है। ओके, यसरी क्वान्टम वर्ल्डमा इन्ट्याङ्गल पार्टिकलको बिचमा सम्बन्ध स्थापित भएको हुन्छ। अब यो भन्न त भनियो, तर यसलाई प्रुभ गर्नु पर्यो नि, एक्सपेरिमेन्टली प्रुभ गर्नु पर्यो। आइन्स्टाइनले चाहिँ के भन्नु हो भने त्यो सम्बन्ध स्थापित गर्ने होला, तर तिमीहरूले अनसर्टेन्टीलाई जिम्मा दिएर, प्रोबाबिलिस्टिक थ्योरीलाई जिम्मा दिएर त्यो सम्बन्ध स्थापित गरेरको ले थ्योरीलाई कम्प्लिट बनाउँदैन, त्यो सम्बन्ध स्थापित गर्ने केही हिडन भ्यारिएबलहरू छ होला। त्यो हिडन भ्यारिएबलहरू रियलाइज गर, त्यो पत्ता लगाउँ हामी सबै मिलेर, अनि त्यसले चाहिँ नि सम्बन्ध स्थापित गराउँछ। के हो त्यो सम्बन्ध स्थापित? फेरि आइन्स्टाइनको स्पेसल थ्योरी रिलेटिभिटीले के भन्छ भने लाइटको स्पिडभन्दा बढ्ता त जान सक्दैन कुनै पनि पार्टिकलको स्पिड, तर इन्फर्मेसनको स्पिड चाहिँ जान सक्छ। इन्फर्मेसनले स्पेसल थ्योरी रिलेटिभिटी ओबे गर्नुपर्छ भन्ने छैन, त्यो पार्टिकलको लागि हो है। ओके, यस्तो खालको हिडन भ्यारिएबल एक्जिस्ट हुन सक्छ है भनेर भन्छ। त्यसैले आइन्स्टाइनले इपिआर प्याराडक्समा एक खालको थट एक्सपेरिमेन्ट प्रपोज गर्नुभयो, जसको सोच के थियो भने हिडन भ्यारिएबल एक्जिस्ट गर्छ, त्यसैले प्रोभाबिलिटीलाई र अनसर्टेन्टीलाई रिप्लेस गर्छ, त्यसलाई हटाइदिन्छ र यसले जसरी एडजस्ट हुन्छ क्वान्टम मेकानिक्समा त्यसले डिटर्मिनिस्टिक थ्योरी डेभलप गरिदिन्छ। प्रोभाबिलिस्टिक अप्रोच हामीलाई चाहिँदैन। त्यसैले उहाँले यो अनसर्टेन्टीलाई, प्रोभाबिलिटीलाई, इभन अब्जर्भरको जुन कन्सेप्ट छ नि, सब्जेक्टिभ अब्जर्भर अथवा भनौँ वेभ फङ्सन कोल्याप्स, अब्जर्भ गर्ने बित्तिकै, मेजर गर्ने बित्तिकै वेभ फङ्सन कोल्याप्स हुने, त्यो कन्सेप्टलाई उहाँले खारिज गरिदिनु, उहाँले मनाइ गरिदिनु भयो। र त्यही पेपर चाहिँ नि इपिआर थियो है। म फेरि अब इन्ट्याङ्गलको कुरा यहाँनिर मैले दुईटा डाइस यहाँनिर राखेँ, त्यसबाट म फेरि एक्सप्लेन गर्न खोजेँ इन्ट्याङ्गलको कुरा है। Imagine you have two magical dice, दुईटा डाइस छ, दुइटै म्याजिकल छ, they are entangled भनेको दुईटा डाइसलाई they are quantum particle, they behave in a quantum world, quantum वर्ल्डमा तिनीहरूको व्यवहारहरू देखिएन पार्टिकल है। अब हामीले बुझ्नको लागि फिजिकल वर्ल्डको अथवा हामीले त्यो डाइस जुन हुन्छ त्यो हामीले देखायौँ। This means they are connected in a very special way, they are magical dice even if they are far apart. अब एउटा डाइसलाई हामीले यहाँ राख्यौँ, यहीँ खेल्नलाई यही मैले यतै राखेँ, अर्को डाइसलाई चाहिँ हुत्याएर एकदमै पर चाहिँ नि पठाइदियौँ, अथवा भनौँ त्यसलाई हामीले अर्को देशमा पठाइदियौँ है। तर यिनीहरू कुनै बेलामा इन्ट्याङ्गल थिए, they are magical dice, they entangle with each other. अब इन्ट्याङ्गल भइसकेपछि त्यही कुरा यहाँ लेखाएको छ, you take one dice with you and send the other dice to a friend on the other sides of the world है। अब हामीले मसँग भएको डाइसले रोल गर, अभियसली हामीले डाइसले रोल गर्दाखेरि आयो 4 आयो, suppose it will land on a random number, एउटा कुनै ऱ्यान्डम नम्बर आउँछ, say it's 4। At the same moment तपाईँको साथीले पनि त्यहाँनिर त्यही मोमेन्टमा डाइस गर्यो र सपोज कुनै उसले स्पेसिफिक नम्बर, उसले पाउने नम्बर चाहिँ ऱ्यान्डम हुँदैन। यहाँ हामीले ऱ्यान्डम गऱ्यौँ, 4 गऱ्यौँ, सपोज त्यो इन्ट्याङ्गल हुँदाखेरि यिनीहरू दुईटाको बिचमा सम गर्दाखेरि सर्टेन नम्बर आउने, फिक्स नम्बर आउने किसिमले इन्ट्याङ्गल भएको छ। इन्ट्याङ्गलको प्रोपर्टिज के छ? यदि सम गर्दाखेरि यति नम्बर आउने भन्ने किसिमले भएको छ भने तपाईँको 4 आयो भने साथीको 3 आउँछ, 4 र 3 जोड्दाखेरि 7 भयो। तपाईँको 6 आयो भने साथीको 1 आउँछ, तपाईँको 5 आयो भने साथीको 2 आउँछ। Okay, so at the same moment your friend's dice will show a specific number, say 3, which is perfectly correlated with your result. The two numbers always add up to 7. This is because of the properties of entangle. Suppose चाहिँ यस्तो खालको छ, विभिन्न किसिमले इन्ट्याङ्गल हुन सक्छ। अब यो त कस्तो लाग्छ भने यस्ता खालका कुराहरू त एकदम बकवास कुरा, फिजिक्समा नेचरलाई एक्सप्लेन गर्ने कुरामा यसरी इन्ट्याङ्गल हुने, बिचमा कुनै सम्बन्ध नहुने, एकचोटि टाउको टाउको जोध्यो, त्यसपछि त्यो दिमागमा त्यो कुरा लिएर उता बसेको छ, यसले जता जस्तो देखाउँछ त्यसले पनि त्यस्तै देखाउँछ। यो त एकदम जादुई कुरा भएको फिल्महरूमा, फ्यान्टेसी फिल्महरूमा हुन्छ। यसलाई यसरी यही किसिमले फ्यान्टासीको किसिमले नै लिँदै गरियो है। क्लासिकली अब यस्तो खालको हुने भनेर जुन इपिआरले कल्पना गर्छ, यसरी इन्ट्याङ्गल्ड हुने चाहिँ क्लासिकली चाहिँ predetermined sides of the dice. Classically त हामी के भन्छौँ भने साथीलाई दिएको डाइसमा चाहिँ नि सबैतिर 3 3 थियो, आफूले लिएको डाइसमा सबैतिर 4 4 थियो, सबै 4 4 भएपछि predetermined sides of the dice भनेको त्यसले रोल गऱ्यो भने त्यो अल्टिमेटली त्यो फोर नै आउँछ, जता फस्यो भने उतातिर नै आउँछ। त्यस्तो खालको डिजाइन गरेको थियो, प्लान गरेको थियो भने predetermined sides of the dice हो, क्लासिकली हो है। क्वान्टम मेकानिकली चाहिँ the moment you roll your dice, it instantly influences the result of friend's dice, no matter how. Quantum मेकानिक्सले चाहिँ यो कुरा भनिरहेको, इन्स्ट्यान्टली त्यही समयमा तपाईँले इन्ट्याङ्गल डाइस चाहिँ रोल गर्नुभयो, जे आयो कसरी इन्ट्याङ्गल भएको छ त्यो उतातिर पनि त्यही आउँछ। तपाईँको यहाँ फेरि अर्को आयो भने उतातिर अर्को आउँछ, तर इन्ट्याङ्गलको प्रोपर्टिजलाई मेन्टेन गरेर आउँछ। ओके, यस्तो खालको कुरा हुन सक्छ त? हुँदैन नि। तर त्यो इन्ट्याङ्गलको कुराको इन्फर्मेसन सेयर गर्ने केही हिडन भेरिएबल हुनुपर्छ भन्ने आर्गुमेन्ट इपिआर प्याराडक्समा थियो है। Strange feature of quantum systems called entanglement, where two particles can become linked in such a way that the state of one instantly affects the state of the other. एउटाको स्टेटले इन्स्ट्यान्टली त्यही समयमा जहाँ जति पर जे भए पनि त्यही समयमा असर गर्छ भन्ने कुरा भयो। Okay, Einstein and his group used this paradox to argue that quantum mechanics is incomplete. यस्ता खालका सोचहरू, यस्ता खालका बेतुकी सोचहरू चाहिँ हुन्छ भन्ने किसिमले they believed there must be some hidden variable that determine the properties of particle before they are measured है भन्ने खालको प्रपोज गर्नुभयो। Measuring one particle instantly influences another. Measuring one particle, एउटा पार्टिकललाई मेजर गऱ्यो भने त्यससँग इन्ट्याङ्गल भएको पार्टिकल अथवा पार्टिकलहरू इन्स्ट्यान्टली त्यही बेलामा इन्फ्लुएन्समा आउँछ, इभन एक्रस भास्ट। क्वान्टम वर्ल्डमा पार्टिकलको दुनियाँमा यो कुरा एक्जिस्ट गर्छ, म पछि देखाउँछु। 2022मा त नोबेल प्राइज पाइसक्यो, एक्सपेरिमेन्टल सक्सेस भयो है। इपिआर चाहिँ नि रङ हो भनेर भनियो। Even across seem to violate the principle of locality. Principle of locality जुन क्लासिकल मेकानिक्सको एउटा मेन फिचर हो, the idea that nothing can travel faster than the speed of light. This is maintained. पार्टिकलको लागि स्पेसल थ्योरी रिलेटिभिटी मेन्टेन गरेको छ अहिले पनि जुन पनि रिजिममा। Okay, this is something about the argument put forward by Einstein in his EPR paper. अब EPR paper 1934-35 मा आयो, 34 मा सबमिट गरे हो, 35 मा पब्लिस भयो। यो एउटा थट एक्सपेरिमेन्ट थियो, यो वास्तवमा अनसर्टेनिटी र प्रोबाबिलिटीको अगेन्स्टमा थियो है। र यो सँगसँगै collapse of the wave function, wave function यसरी हरेक पार्टिकलहरू क्वान्टम वर्ल्डको पार्टिकलहरू स्टेसनरी स्टेटमा हुन्छन्, मिक्स स्टेटमा हुन्छन्, मेजर गर्ने बित्तिकै वेभ फङ्सन कोल्याप्स हुन्छ अनि मेजर गरिन्छ भन्ने खालको कन्सेप्ट पनि र इन्ट्याङ्गलको कन्सेप्ट पनि थियो। यो अनसर्टेनिटी र प्रोबाबिलिटीभित्र हामीले डिपर इनडेप्थ एनालिसिस गऱ्यो भने यो दुईवटा कुरा पनि थियो। यो कुरालाई इपिआर पेपरले कन्ट्राडिक्ट गर्छ, यो कुरा हुँदैन भन्छ। त्यसपछि इमिडिएटली 1935 सेकेन्ड वर्ल्ड वार आयो, सबैजना अर्कैतिर अर्कै ध्यानमा गए, विभिन्न खालको कुराहरू भयो, साइन्टिस्टहरू युनिभर्सिटीहरूमा, युनिभर्सिटीहरू रिसर्च ल्याबहरू सबै डिस्टर्ब भयो। त्यो सेकेन्ड वर्ल्ड वार पछाडि अब डिजास्टर पनि भएको थियो, धेरै ठाउँमा रिकन्स्ट्रक्सनको कुराहरू भए र नयाँ नयाँ टेक्नोलोजीको इन्भेन्सन पनि भयो। खास गरी सेमी कन्डक्टर चाहिँ त्यो बेलामा डिस्कभरी भएर एप्लिकेसनमा गयो, डायोड ट्रायोडहरू ट्रान्जिस्टरहरू बन्न थाल्यो है आफ्टर वर्ल्ड वार। अब यो कुरा इपिआरले जुन थट एउटा प्रपोज गरेको थियो नि, थट एक्सपेरिमेन्ट, त्यो यो वारले गरेर त्यसमा स्लो गराइदियो। को चाहिँ नि त्यहाँ फेरि क्वान्टम मेकानिक्समा एक्सपेरिमेन्ट गर्ने कति गाह्रो कुरा छ। लास्ट क्लासमा हामीले 7वटा एक्सपेरिमेन्टको कुराकानी गरेका थियौँ। त्यसमा कसले रिस्क लिने, युनिभर्सिटीहरू पनि विक भइसकेका थिए। त्यसैले 1935देखि आइन्स्टाइन 1957मा बित्नुभयो। Everybody were involved in their reconstruction, new technology, innovation, कसरी चाहिँ नि युरोप रिभाइभ हुने अथवा होल वर्ल्डलाई चाहिँ अलिकति रिलिफ गराउने भन्ने कुरामा लाग्यो। त्यही बेलामा सर्नमा एकजना young John Stuart Bell 1960मा Einstein बित्नु भएको 3 वर्ष पछाडि त्यहाँ त्यही कुरा इपिआर पेपरको कुरा, हिडन भ्यारिएबलको कुरा उसलाई एकदमै सफोकेट हुने। He really involved in the thought put forward by Einstein, Rosen and Podolsky. उहाँले निकै चाहिँ, अनि उहाँले अब यसमा अलिकति फुल टाइम भएरै काम गर्नु पर्यो भनेर उहाँले सर्नमा एक वर्षको बिदा पनि लिनुभयो र फ्रेङ्कफर्ट युनिभर्सिटी जानुभयो, त्यहाँ लेक्चरहरू दिनुभयो। त्यही कुरा सोच्दै गर्दै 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 गर्नुभयो र फ्रेङ्कफर्ट युनिभर्सिटीमै उहाँले बिदा एक्सटेन्ड गरेर सर्न छोडिदिनु भयो। त्यसपछि बेलले 1964मा एउटा पेपर लेख्नुभयो है। त्यो पेपरको टाइटल थियो On the Einstein Podolsky Rosen Paradox on the EPR। इपिआरमा उहाँले एउटा पेपर लेख्नुभयो है, फिजिकल रिभ्यूमा पब्लिस, ए सरी, यो मोडर्न फिजिक्स रिभ्यूमा पब्लिस भएको थियो पेपर। र यो पेपरले तहल्का छ। यो पेपरले इपिआरलाई रिप्लाई गर्नुभएको थियो र इपिआरलाई सही अथवा गलत छुट्याउनुपर्छ, इपिआरमा एक्सपेरिमेन्ट हुनुपर्छ भनेर उहाँले एक खालको म्याथमेटिक्स, एक्सपेरिमेन्टल प्लानको लागि म्याथमेटिक्स अथवा थ्योरी डेभलप गर्नुभयो, प्रपोज गर्नुभयो। That is called Bell's inequality or Bell's theorem, त्यो प्रपोज गर्नुभयो है। र यो चाहिँ आइन्स्टाइनले जुन कुरा, आइन्स्टाइनको ग्रुपले क्वान्टम मेकानिक्स कम्प्लिट छैन, त्यसलाई कम्प्लिट गरौँ, डिटर्मिनिस्टिक बनाऊ, यो यो कुराहरू खोजौँ, त्यहाँनिर अझै काम गरौँ भन्ने कुराको कामको सुरुवात चाहिँ 1934-35 पछाडि 1964मा आएर आयो। This is really interesting. Okay, अब त्यो के थियो त्यसको बारेमा म केही स्लाइडमा। बेल्स इनइक्वालिटीलाई के भनिन्छ भने यो अहिलेसम्म सबैभन्दा अनौठो weirdest theorem in the world भनिन्छ। सबैभन्दा अनौठो, सबैभन्दा बुझ्नलाई गाह्रो, झन् एक्सपेरिमेन्टल प्लान गर्न झनै गाह्रो भनेर भनिन्छ। तर यो बुझाइको क्रमले यसमा घोरिँदा घोरिँदा घोटिँदा घोटिँदा र यसलाई फेरि सक्सेस बनाउन एक्सपेरिमेन्टल प्लान अरू ग्रुपले गर्नु गर्दा गर्दा यति इम्पोर्टेन्ट कुराहरूको डिस्कभरी भयो नि, त्यो डिस्कभरीले अब आउने सयौँ वर्षको लागि त्यो डिस्कभरीले नयाँ टेक्नोलोजी दिने अवश्यम्भावी त्यो लिडर बन्ने छ, नयाँ पुस्ता त्यसमै जाने है। Okay, this is the image of say the entanglement. Bell's theorem उहाँले इपिआरको रिप्लाईमा इपिआरलाई हामीले राम्रोसँग बुझ्नुपर्छ, एक्सपेरिमेन्टली चेक गर्नुपर्छ भनेर लोकल हिडन भ्यारिएबल थ्योरी हो यो, यसलाई त्यो पनि भनिन्छ। त्यो प्रपोज गर्नुभयो Bell inequality or Bell theorem. अब यो के थियो त्यहाँभित्र अलिकति हामी पस्छौँ, बेल थ्योरममा पस्छौँ। बेल अब त्योभन्दा पहिले अलिकति अघि नै भनेको कुरालाई क्लासिकल इन्ट्युसन के थियो भने each particle has its own definite properties. क्लासिकलले के भन्छ, सबै पार्टिकल आफ्नो प्रोपर्टिज, जस्तै भनौँ न लाइक स्पिन पोलराइजेसन जस्तै आफ्नो एउटा फिक्स प्रोपर्टिज हुन्छ, त्यो प्रोपर्टिज उसले जहाँ पनि देखाउँछ है। From the moment they are created, आफू इनहेरेन्ट प्रोपर्टिज हो, जुन बेला त्यो क्रिएट भयो त्यो खालको उसँग प्रोपर्टिजहरू हुन्छ। And measuring one doesn't affect the other, त्यो प्रोपर्टिज उसँग उसको जे छ त्यो चाहिँ त्यही रहन्छ है। And measuring one does not affect the other भनेको स्पिन मेजर गऱ्यो भने पोलराइजेसनमा फरक पर्दैन, पोलराइजेसन मेजर गऱ्यो भने स्पिनमा फरक पर्दैन। क्लासिकल इन्ट्युसन यो हो। क्वान्टम मेकानिक्सले के भन्छ, it predicts that the properties of the particles are not definite until they are measured. सुरुमा त प्रोपर्टी मेजर नगर्दाखेरि त्यो स्टेसनरी स्टेटमा आउँछ, मिक्स स्टेटमा आउँछ। मेजर गरिसकेपछि त्यो एउटा स्टेटमा आउँछ। When you measure one particle, it instantly determines the state of the other. एउटा प्रोपर्टी तपाईँले मेजर गर्नुभयो भने, जस्तै स्पिन मेजर गर्नुभयो भने पोलराइजेसन उसले इन्स्ट्यान्टली डिटरमाइन गर्छ, अथवा इन्ट्याङ्गल पार्टिकल छ भने अर्को पार्टिकलको स्पिन उसले इन्स्ट्यान्टली डिटरमाइन गर्छ है। It instantly determines the state of the other even if they are light years apart. So this is quantum prediction. John Bell proposed a way to test whether hidden variables तिनीहरूलाई जोड्ने hidden variables could explain the behaviors of entangled particle. Entangled भएको पार्टिकलहरूको बिहेभियर एक्सप्लेन गर्न सक्छ भन्ने सेन्समा propose a way to test whether behavior entangled particles. Okay, so this is Bell's inequality. This is called Bell's inequality. Bell's theorem नै हो बेल्स। उहाँले पहिले एउटा इनइक्वालिटी प्रपोज गर्नुभयो, त्यो म अर्को स्लाइडमा जान्छु। His work led to Bell's theorem, which showed that if hidden variables existed, hidden variable आइन्स्टाइनले भनेको जस्तो एक्जिस्ट गर्छ भने result of certain experiments would have to fall within certain limit. Hidden variable exist गर्छ भने त्यस्तो इन्ट्याङ्गल पार्टिकलको प्रोपर्टिजहरू सर्टेन लिमिटभित्र बस्नुपर्छ भनेर इनइक्वालिटी उहाँले प्रपोज गर्नुभयो। त्यो इनइक्वालिटीलाई यो स्लाइडमा अलिकति हामी छलफल गर्छौँ। ओके, 64मा उहाँले पब्लिस it was cast in terms of a hidden variable theory. Hidden भेरिएबलको लागि थ्योरी थियो। अब यसलाई मैले अलिकति बुझ्ने किसिमले सबैको लागि म्याथमेटिकल एक्सप्रेसन युज नगरिकन लेखेको छु। Suppose you have a three variables भनेको इन्ट्याङ्गल प्रोपर्टिजहरू तिनवटा छन् अथवा तिनवटा कोइनलाई हामीले जुल्ठाएका छौँ, इन्ट्याङ्गल गरेका छौँ र त्यो कोइनहरूको केही प्रोपर्टिजहरू हेरिरहेको छौँ है। अब एउटा कोइन, एउटा चाहिँ ए हो, अर्को बी हो, अर्को सी हो है। ए मैले माथि पढेँ, मैले बेल्स इनइक्वालिटीले यस्तो भन्छ। यहाँ के छ भने यो this plus this is greater than equals to this भन्दछ यो इक्वेसनमा। Number plus number is greater than equals to number. माथि यसलाई एक्सप्लेन गरिएको छ। The number of objects which have parameter A but not parameter B. भनेको प्यारामिटर ए जस्तो तर बी जस्तो होइन है, plus the number of objects which have parameter B, B जस्तो सी जस्तो होइन है। पहिले ए जस्तो बी जस्तो होइन है भन्छ, त्यसपछि भन्छ बी जस्तो सी जस्तो होइन है भन्छ। त्यो दुइटालाई के गर्ने, जोड्ने। अनि जोडिसकेपछि this is greater than or equals to, this is greater than or equals to number of object which have parameter A, सुरुमै लिएको बीलाई छोडिदियो, त्यसपछि not a parameter C greater than equals to यस्तो खालको। We can write this in a very compact form in this way. Number of object that have parameter A, not B, plus number of object that have parameter B, not C, is greater than equals to number of parameter A, not C. Not C दुईटातिर काटिया छ, not B यहाँ एउटा काटिया छ। अगाडि number of parameter which have number of object which have parameter A, parameter B, parameter A छ। C चाहिँ नटमै बसेको छ दुई ठाउँ। This equation is called Bell's inequality. र उहाँले के भन्नु भने बेल्स इनइक्वालिटी भायोलेट भयो भने, प्रुफ गर्नुभएको छ पेपरमा, यो भायोलेट भयो भने हिडन भेरिएबल एक्जिस्ट गर्दैन। आइन्स्टाइनले भन्नुभएको सोच्नुभएको कुरा रङ थियो। Uncertainty is true, probability is true. Otherwise these two are wrong. These two needs modification to make quantum mechanics complete. Okay, this is called Bell's inequality. अब यसलाई मैले बुझाउनको लागि मैले हाम्रै क्लासमा, मेरै क्वान्टम मेकानिक्सको क्लासमा एमएससीमा सपोज मैले यस्तो खालको हाइपोथेसिस राखेँ। मेरो क्लास भनेको त एउटा अब्जेक्ट हो मेरो क्लास। त्यो क्लासमा पनि मैले चाहिँ female students, I can take my female students as object. क्लासमा भएका फिमेल स्टुडेन्टहरू मेरा अब्जेक्टहरू भए and choose the parameters to be. ती फिमेल स्टुडेन्टको पहिले सुरुमा मैले ए चाहिँ फिमेल स्टुडेन्ट लिएँ है, त्यो अब्जेक्ट भयो। त्यो बी चाहिँ अर्को अब्जेक्ट चाहिँ female student having height over 5 feet 5 inch भनेको अलगा अलगा फिमेल स्टुडेन्ट है। फेरि अर्को सी प्यारामिटर लिएँ, those have brown eyes, not black, not blue है। ब्राउन आइज हाम्रो यहाँ नेपालीहरूमा धेरै कमको हुन्छ, ब्ल्याक आइज लिएको भए धेरैजनाको हुन्थ्यो। हाइट फेरि 5 फिट 5 इन्चभन्दा ठुलो कमैको होला है। यसरी मैले I take my female students as a object and those parameters भनेको एउटा फिमेलमा हुने प्रोपर्टिजहरू अथवा एउटा पर्सनमा हुने प्रोपर्टिजहरू हाइट हुन्छ, आइज हुन्छ, अरू पनि कुरा म लिन सक्थेँ है। यसरी हामी यिनीहरू इन्ट्याङ्गल भएका हुन्छन् यी प्रोपर्टिजहरू। हाइट कुनै पर्सन्सको हुन्छ हुन्छ है। इन्ट्याङ्गल भनेको in terms of subjective, not in terms of objective way मैले बुझाउनुको लागि। तर वास्तवमा यो अब्जेक्ट भनेको क्वान्टम वर्ल्डमा क्वान्टम बिहेभियर गर्ने अब्जेक्टहरू हुन् है, मैले बुझाउनुको लागि। अब मैले यहाँनिर यसलाई इक्वेसन बनाउँदाखेरि बेल्स इनइक्वालिटीमा राख्दाखेरि के हुन्छ भने number of female students who do not have a height over 5 feet 5 inch भनेको 5 feet 5 inch B भनेको हाइट छ भनेको फर्स्टमा के भनेको छ नम्बर ए फिमेल स्टुडेन्ट भयो, बी भनेको हाइट फिक्स गरिदिएको छ भनेको 5 फिट 5 इन्च भन्दा सानो हाइट भएको सबैजना त्यहाँ आयो फिमेलहरू, फिमेल स्टुडेन्टहरू, plus number of students male and female. अब यो सबै number of students male and female with a height over 5 feet 5 inch but who do not have brown eyes, अर्को भेरिएबल पनि लिन थाल्यो भनेको। दोस्रो चाहिँ म सबै स्टुडेन्टहरूमा जसको हाइट चाहिँ 5 फिट 5 इन्चभन्दा बढ्ता छ, मेल पनि आयो, धेरैजना भयो नि त्यसमा। अब धेरैजना भएकोमा but who do not have brown eyes, brown eyes नभएका ब्ल्याक आइज भएका त थुप्रै छन् है। अब यसलाई तपाईँहरूले प्र्याक्टिकली पनि सोच्न सक्नुहुन्छ, आफ्नो आफ्नो किसिमले सोच्न अनुरोध गरेँ। त्यसपछि के भन्छ, दुइटा सम गरिसकेपछि फिमेल स्टुडेन्टको पार्टमा थोरै नम्बर होला, मेल स्टुडेन्टको पार्ट मेरो क्लासको साइजमा भने मेल स्टुडेन्टको पार्टमा धेरै नम्बर, दुइटालाई जोड्यो भने के भन्छ भने this should be greater than equals to number of female students who have not brown eyes भनेको ब्ल्याक आइज भएको female student, number of female student only. सुरुमा हाइटबाट सुरु भएको थियो, आँखाको कलरमा गयो। ओभियसली मैले क्लासमा गएर टेस्ट गरेँ भने यो बेल्स इनइक्वालिटी चाहिँ मेन्टेन हुन्छ, भायोलेट हुँदैन। क्लासिकल वर्ल्डमा यो एक्जिस्ट गर्छ है। तर क्वान्टम वर्ल्डमा for any collection of people this will turn out to be true. हामीले अरू पनि थुप्रै खालका यस्ता हामी सोच्न सक्छौँ। मैले नै मेरो क्लासमा अथवा मेरो घरमा मेरो फ्रेन्ड सर्कलमा यस्ता खालका बनाउन सक्छु, कुनै ग्यादरिङमा, कुनै पार्टीहरूमा है। For any collection of people this will turn out to be true, means Bell's inequality is not cannot be violated. तर क्वान्टम वर्ल्डमा यसको एक्सपेरिमेन्ट भयो। त्यो बेलामा स्टेन ग्यालक एक्सपेरिमेन्टहरू भइरहेका थिए। इलेक्ट्रोनको स्पिन चाहिँ up spin down spin measure गर्ने टुल्सहरू बनेको थियो। संसारभरि विभिन्न इम्पोर्टेन्ट ल्याबहरूमा त्यस्ता खालका फेरि इक्विपमेन्टहरू, smart equipment, table top equipment सेटअपहरू बन्न थाल्यो। त्यसपछि यसलाई नै बेल्स इनइक्वालिटीलाई इलेक्ट्रोन बिमले के गर्दो रहेछ, मान्दो रहेछ कि मान्दैन भनेर टेस्ट हुन थाल्यो। सबभन्दा पहिले टेस्ट भएको नै यताबाट हो। त्यति राम्रोसँग भेरिफाई त हुन पाएन, तर पनि शङ्का चाहिँ पैदा गरायो बेल्स इनइक्वालिटी चाहिँ क्वान्टम वर्ल्डले मान्दैन भनेर। क्लासिकलको हाम्रो क्लासको साइजले माने पनि क्वान्टम वर्ल्डमा भएको पार्टिकलले बेल्स इनइक्वालिटीलाई भायोलेट गर्छ। भायोलेट हुने बित्तिकै हिडन भेरिएबल एक्जिस्ट गर्दैन है। Consider beam of electrons for an electron gun. Let us choose three parameters of Bell's inequality. हामीले इलेक्ट्रोनको तीन properties. Electrons are spin up for an up being defined as straight up an angle of 0 degrees. Up भएको चाहिँ एउटा भयो। त्यसपछि स्पिन अपै तर स्पिन ओरिएन्टेसन चाहिँ 45 मा पुगेको छ, जिरोमा छैन, अपतिर नै छ डिरेक्सन चाहिँ हैन, यसो डाउन छैन, अपतिर नै डिरेक्सन छ। यस्तो जिरोमा नगएर ऊ चाहिँ यसरी गएर 45 मा पुगेको छ।
बी चाहिँ त्यो भयो। Electrons are spin up for an orientation of 90 degree भनेको अप नै छ, तल गइसकेका छैन, 90 डिग्रीमा यहाँ, यहाँ र यहाँ गयो। र यसलाई मेजर गर्न स्टर्न ग्यालक एक्सपेरिमेन्टको सेटअपमा लिटल बिट एक्सटेन्सन, त्यसलाई स्मार्ट बनाइएको थियो। धेरै ठाउँमा, चार पाँच ठाउँमा, इभन रसियामा पनि यो भेरिफिकेसन भएको देखिन्छ अथवा यो एक्सपेरिमेन्ट पर्फर्म गरेर देखिन्छ। अब यसलाई यसरी बेल्स इक्वेसनमा यसरी लेख्यो, number of electrons having spin up with 0 degree but not spin up 45 degree. Number of electrons, a billion number of electrons, large number of electronलाई पठाइएको हो। एउटा दुईटा इलेक्ट्रोनलाई त लार्ज नम्बर, बिलियन त नभनौँ, धेरै इलेक्ट्रोन, थाउजन्ड एन्ड थाउजन्ड इलेक्ट्रोनलाई पठाइएको हो। Number spin up 45 degree, not a spin 90 degree. त्यसपछि अर्को चाहिँ this to sum up, दुईटालाई जोड्ने, and greater than equals to number of spin up 0 degrees, not spin up 90 degrees. अनि यो एक्सपेरिमेन्ट गरियो। यो एक्सपेरिमेन्ट गर्दाखेरि यहाँ मैले त्यसको डिस्क्रिप्सन लेखेको छु। The experiments have been done in four different places. For electron, the left polarizer is set to 45 degrees and right one 0 degree. A beam of, say, a billion electrons is measured to determine this and that. The polarizer are then set to 90 degrees by 45 degrees. Another billion electrons are measured. Then the polarizers are set at 90 degrees and 0 degrees for another billion electrons. यस्तो खालको एक्सपेरिमेन्टहरू धेरै ठाउँमा भए र यिनीहरूले शङ्का के गरे भने बेल्स थ्योरम 1960, सरी, 1970sतिर, 69, 68, 69, 70sतिर भएका थिए यो experiment, electron spin experiment. Result of the experiment is that the inequality is violated. Inequality violated भनेको आइन्स्टाइनले भन्नुभएको हिडन भेरिएबल एक्जिस्ट गर्दैन, त्यो खालको सङ्केतहरू देखिन थाल्यो। त्यसमै सबैको ध्यान गयो। एउटा Clauser, young man in Caltech, California Institute of टेक्नोलोजीमा त्यहाँको ल्याबमा काम गर्नेले उहाँले त्यो बेल्स थ्योरमको, त्यो बेल्स इनइक्वालिटीलाई बेटर वेमा भेरिफाई गर्नको लागि उहाँले निकै परिश्रम गर्नुभयो है। र 1968बाट 1974मा गएर उहाँले सक्सेसफुली बेल्स थ्योरमलाई, अब यो सेटअपमा उहाँले के के गर्नुभयो, कसो गर्नुभयो, म यहाँ एक्सप्लेन गर्दिनँ, यसको लागि छुट्टै यहाँहरूले वर्कआउट गर्नुपर्छ। जे होस्, उहाँले थ्री डिफ्रेन्ट वेजबाट इनइक्वालिटी क्वान्टम पार्टिकलको लागि, इलेक्ट्रोनको लागि पनि, फोटोनको लागि पनि, अल्फा पार्टिकलको लागि पनि, उहाँले विदिन the bounded सिस्टममा पनि, ओपन सिस्टममा पनि seven different sets, different plans for the experiment गर्नु बनाउनु भयो। र उहाँले के देखाउनु भयो भने बेल्स इनइक्वालिटी जुन बेलले प्रपोज गरेर, it violates. Quantum वर्ल्डले bells inequality मान्दैन, भायोलेट हुन्छ। ग्रेटर देन इक्वल्स टु हुँदैन कि लेस देन इक्वल्स टु हुनसक्छ, लेस देन इक्वल्स टु हुनसक्छ। क्लासिकल जस्तो मैले रुममा चाहिँ जुन अघि काउन्ट गरिरहेको थिएँ नि, त्यस्तो जस्तो हुँदैन, त्यो अर्कै हो। यसले संसारभरि एकदम सेन्सिटाइज गरिदियो। त्यसो के भनिन्छ भने त्यही बेलामै साइन्टिस्टहरूले लेख्नु भएको छ, प्रोभाब्ली जब क्लाउजरले, जब बेलले त्यो बेल्स थ्योरम दिनुभयो नि इनइक्वालिटी, प्रोभाब्ली आइन्स्टाइन डेथ भएको 3 वर्ष भइसकेको थियो। आइन्स्टाइन चाहिँ क्याफिनभित्र हुनुहुन्थ्यो र उहाँले आँखा स्वाट्ट खोल्नुभयो र उहाँ झस्किनुभयो बेल्सले इनइक्वालिटी दिइसकेपछि। यसै भनाइ छ, probably Einstein shocked or Einstein surprises. उहाँले खोज्नु भएको थियो कसै गरी रिजल्भ त होस्, इस्यु रिजल्भ होस्, क्वान्टम मेकानिक्स कम्प्लिट थ्योरी बनोस् है। त्यसपछि क्लाउजरको एक्सपेरिमेन्ट पछाडि जब यो क्याल्टेकले यस्तो खालको proving that quantum entanglement is real, quantum entanglement is real, यसलाई प्रुफ गरेको थियो। उहाँले इन्ट्याङ्गललाई प्रुफ गर्नुभएको थियो। यसको मतलब हिडन भेरिएबल एक्जिस्ट गर्दैन भन्ने कुरा प्रुफ गर्नुभएको थियो। त्यसपछि भन्ने गरिन्छ आइन्स्टाइन प्रोभाब्ली क्याफिनभित्र बेल्सको थ्योरम आउँदा, इनइक्वालिटी आउँदा उहाँले आँखा खोल्नु भएको थियो, झस्किनु भएको थियो।
क्लाउजरले एक्सपेरिमेन्टली भेरिफाई गरेर इन्ट्याङ्गलमेन्टलाई प्रुफ गर्दा अथवा अनसर्टेनिटी र प्रोभाबिलिटी ब्युटिफुली वर्क्स भनेर देखाउँदाखेरि प्रोभाब्ली आइन्स्टाइनले केफिनमा चाहिँ आफ्नो कोल्टे फेर्नु भन्ने गरिन्छ। यो खालको कुराहरू लेखिएको छ, उहाँलाई सम्मान गरेर लेखिएको हो है। त्यस्तै केही लुपोल्सहरू बाँकी थिए, क्लाउजरको एक्सपेरिमेन्टमा केही लुपोल्सहरू बाँकी थिए, त्यो लुपोल्सहरूमा पनि काम गर्नुभयो एलेन आस्पेक्टले, अमेरिकन फिजिसिस्टले डिटेलमा काम गर्नुभयो र फेरि भेरिफाई गरिदिनु भयो, छुट्टै ल्याबमा भेरिफाई गरिदिनु भयो, quantum entanglement is true, there is no possibilities of hidden variable. Whatever so Heisenberg proposed, whatever Born proposed to make quantum mechanics complete, it's true भन्ने कुरा आयो। त्यस्तै एकजना एन्टोन जाइलिङ्गरले, उहाँले पनि 1986-87बाट नै, उहाँ चाहिँ मेरो युनिभर्सिटी, म पिएचडी जुन युनिभर्सिटीमा गरेको छु त्यो युनिभर्सिटीमा पहिले हुनुहुन्थ्यो, पछि भियना युनिभर्सिटीमा जानुभयो, उहाँ अस्ट्रियन हो। जाइलिङ्गरले पनि क्वान्टम अप्टिक्समा काम गर्नुभयो र सेम डिफ्रेन्ट आस्पेक्टबाट उहाँले टेलिपोर्टेसनको आस्पेक्टबाट बेल्स इनइक्वालिटीलाई डिस्प्रुभ गर्नु। क्वान्टम वर्ल्डमा उहाँले लेजर बिम युज गर्नुभएको थियो, लेजर बिमलाई स्प्लिट गराउनु भएको थियो। वास्तवमा उहाँले क्वान्टम इन्टरफेरेन्स एउटा एकदम जादुई छडी हो, त्यो एक खालको जादुई छडी हो क्वान्टम इन्टरफेरेन्स, पछि म भन्छु, अर्को टकमा म त्यसैमा फोकस गर्छु। एन्टोन जाइलिङ्गर मैले पिएचडी गरेको युनिभर्सिटी को हुनुहुन्थ्यो। उहाँहरू तिनजना मिलेर इपिआर प्याराडक्सले राखेको क्वेसन मार्क्सलाई राम्रोसँग चेक गर्नुभयो र बेल्सले जुन इनइक्वालिटी इपिआरलाई रिजल्भ गर्नको लागि जुन थ्योरम दिनुभयो बेल्स थ्योरम, त्यो बेल्स थ्योरमलाई भेरिफाई गर्नुभयो, इनइक्वालिटीलाई भायोलेट गर्नु, इनइक्वालिटी भायोलेट भनेको बेल्स थ्योरम भेरिफाई भयो र साइन्सले लेख्यो। यो भेरिफिकेसनको प्रोसेसमा दुईटा कुरा डिस्कभरी भयो। एउटा कुरा डिस्कभरी के हो भने क्वान्टम इन्फर्मेसन, र अर्को इम्पोर्टेन्ट कुरा थियो क्वान्टम इन्फर्मेसनलाई पनि भन्न सक्छ इन्फर्मेसन थ्योरी। अर्को इन्फर्मेसन थियो इन्ट्याङ्गलमेन्ट। इन्ट्याङ्गलमेन्टलाई म्यानिपुलेसन गरेर हामीले डिभाइस बनाउन सक्छौँ, हामीले क्लासिकल कम्प्युटरबाट हामी जम्प गर्न सक्छौँ। क्लासिकल कम्प्युटरको लिमिटेसन्सहरू छ, जम्प गरेर हामी अर्कै दुनियाँमा जान सक्छौँ, हामीले सोच्दै नसोचेको दुनियाँमा जान सक्छौँ। अहिले हाम्रो दुनियाँ, हाम्रो जति पनि ग्याजेट्सहरू छ हामीसँग घरमा अथवा इन्स्टिट्युसनमा अथवा सुपर कम्प्युटर, आइबिएमको सुपर कम्प्युटर जुन छ नि समिट भन्ने, it's also classical computer, संसारको सबभन्दा शक्तिशाली सुपर कम्प्युटर। त्यहाँबाट हामी अर्कै रिजिममा जान्छौँ भन्ने खालको इन्डिकेसन भयो। र उहाँहरू तिनैजनालाई क्लाउजर, आस्पेक्ट, जाइलिङ्गरलाई 2022 को नोबेल प्राइज दियो 2 वर्ष अगाडि। हेर्नुहोस् त, इपिआर प्याराडक्स, त्यसपछि बेल्स थ्योरम, बेल्स बितिसक्नु भएको थियो, 1990मै बित्नुभयो। त्यसैले बित्नु भइसकेपछि नोबेल प्राइज पाउनुहुन्न, उहाँ रहनुहुन्न, नत्र भने बेल्सको थ्योरीलाई उहाँहरूले भेरिफाई गर्नुभयो है। र उहाँहरूको तिनैजनाको नोबेल लेक्चरमा सबभन्दा पहिले उहाँले बेल्सलाई नै भन्नुभएको छ र एक्नोलेज इपिआरलाई गर्नुभएको छ भने इपिआरले त्यो थट प्रोसेस स्टार्ट गरिदियो र नयाँ नयाँ कुराहरू बाटो खुलाइदियो। Received 22 Physics Nobel Prize for experiments with entangled photons, establishing the violation of Bell inequalities. You see, this is the exact line given in Nobel statement. And pioneering quantum information science. यो कुरा आयो। It is found that the entangled particle violate Bell inequality and hence proved Bell's theorem. Okay. र आइन्स्टाइन साँच्चै नै यो भेरिफाई भएपछि निकै खुसी हुनुभयो होला, किनभने उहाँले शङ्का गर्नुभएको कुरा, त्यो बेलाले गर्न नसकेको कुरालाई अल्टिमेटली अर्को जेनेरेसनले प्रुभ डिस्प्रुभ गरिदियो र निश्चित गरिदियो र नयाँ ज्ञानको खोजी गरिदियो है। This was really really amazing things. यो चाहिँ हाम्रो आश्चर्य छ कि एउटा जादुई छडी जस्तो हो यो बेल्स थ्योरम र बेल्स थ्योरम भेरिफाई हुने कुरा र त्यसपछि त्यसको प्रोडक्टहरू आउने। Okay, so quantum entanglement is the phenomenon of a group of particle being generated.
जेनेरेट हुँदाखेरि, कुनै पार्टिकल्सहरू जेनेरेट हुँदाखेरि इन्ट्याङ्गल भएर जान सक्छन्। तिनीहरू जहाँ जहाँ जाउन्, एकअर्कासँग सम्पर्कमा रहन्छ। पहिले पहिले भनिन्थ्यो नि, अब त्यो कथाहरूमा छ, हुन त फेरि हिन्दूको कथामा सबै कुरा छ, गर्न चाहिँ केही सक्दैनन् भन्ने आरोप छ। तर पनि मैले नै आफै मेरो हजुरबुवाबाट सुनेको, तपस्या गर्दा गर्दै, ध्यान गर्दा गर्दै बुद्ध एकचोटि कुराकानी गर्दा गर्दै, शिष्यहरूसँग अन्तर्क्रिया गर्दा गर्दै अनायास ध्यानमा जानुभयो। त्यसरी ध्यानमा जानुहुन्न, त्यो अनायास ध्यानमा जानुभयो र धेरै घन्टा पछाडि उहाँले ध्यान खोल्नुभयो। अनि शिष्यहरूले सोधे, किन यस्तो भन्दाखेरि उहाँले भन्नुभयो अरे कि शङ्कराचार्य, आदि शङ्कराचार्यको मृत्यु भयो। उहाँले त्यहाँ टेलिपोर्टेसन जस्तो भनौँ न, उहाँले थाहा पाउनु। यस्ता खालका उहरू छन्। तर त्यसलाई हामी बिर्छौँ। त्यो फिजिकल वर्ल्डको लागि कुरा हो, क्लासिकल अब्जेक्टको लागि कुरा हो। त्यो क्वान्टम वर्ल्डमा बिहेभियर चाहिँ नि यसरी जाँदो रहेछ। So quantum state of one each particle of the group cannot be described independently. क्लासिकलले भन्छ नि, आफ्नो आफ्नो प्रोपर्टी जन्मजात जन्मिँदाखेरि निस्किन्छ, त्यो त रहिरहन्छ। त्यस्तो हुँदैन। जन्मिँदाखेरि उसले इन्ट्याङ्गल भएर आउँछ, त्यो प्रोपर्टिजहरू भ्यारी हुन्छ है। इन्डिपेन्डेन्टली डिस्क्राइब गर्न सकिँदैन भन्छ, कस्तो कन्ट्राडिक्ट गरेर भन्छ है। This is very very interesting है। क्वान्टम मेकानिक्स किन पढ्ने? क्वान्टम मेकानिक्सको लागि पढ्ने, त्यहाँनिर इन्जोय गर्न पढ्ने, त्यहाँनिर आफू आनन्द हुन पढ्ने र नयाँ ज्ञान, नयाँ चिजको फिल गर्नलाई पढ्ने है। Even the particles are separated by large distance. Okay, अब बेल डेफिनेटली खुसी हुनुभयो। अल्टिमेटली यो दुइटा कुरा, बेल पनि बितिसक्नु भएको थियो, 1990मा बित्नुभयो। हुन त उहाँले 1974को क्लाउजरको एक्सपेरिमेन्ट हेर्नुभएको थियो। त्यस पछाडि एलेन आस्पेक्टको पनि डेभलपमेन्टहरू थाहा थियो। नोबेल प्राइज पाएको मात्रै उहाँले थाहा पाउनु भएन 1922, धेरै पछि दियो नोबेल प्राइज है। Validation of Bell's theorem means no hidden variables, no locality. जुन कुरा आइन्स्टाइनले क्लेम गर्नुभएको थियो। आइन्स्टाइनले धेरै कुराहरू गर्नुभयो, धेरै सक्सेस, उहाँको ग्राभिटी, उहाँको स्पेसल थ्योरी अफ रिलेटिभिटी, उहाँको थट प्रोसेस, धेरै कुरा गर्नुभयो। केही कुराहरूमा उहाँले जुन आइडिया दिनु, त्यसले पनि नयाँ कुरा आविष्कार, उहाँ आफू रङ हुनुभयो, युनिफाइड फिल्ड थ्योरीमा पनि रङ हुनुभयो, तर जुन आइडिया अनुसारले उहाँले नक गर्नुभयो, अट्याक गर्नुभयो, त्यो आइडियाले अर्को जेनेरेसन, अर्को जेनेरेसन, पचासौँ सयौँ वर्ष पछाडि नयाँ कुरा प्रतिपादन गरे। Okay, so what is the advantage of EPR? इपिआरले के के कुरा गर्यो? अघि हामीले भन्यौँ नि, इपिआरले नै गरेर, इपिआरले जुन जिकिर गर्यो, जुन झगडा गर्यो, त्यही झगडाले गरेर deep and understanding quantum mechanics, quantum मेकानिक्सको understanding अझै डिपमा गयो। Foundation for quantum technologies, quantum information start भयो। Insight into the nature of reality, insight into the nature of reality, experimental progress. Quantum मेकानिक्समा thought एक्सपेरिमेन्टमा dominate गर्थ्यो, 99% थट हुन्थ्यो, लार्ज नम्बर अफ एक्सपेरिमेन्ट हुन थाल्यो। अहिले हेरौँ त, थट एक्सपेरिमेन्ट अहिले छँदै छैन। अहिले सबै चाहिँ सबै मोस्टली एक्सपेरिमेन्टहरू रियल एक्सपेरिमेन्ट, 99% एक्सपेरिमेन्टहरू रियल एक्सपेरिमेन्ट हुन्छ है। ओके, त्यसपछि 1982मा बेल भएकै बेलामा एउटा जिनियस अर्को हुनुहुन्छ, उहाँले सबै कुरा बुझ्नुहुन्छ, सबैलाई अब माइन्युटली अब्जर्भ गर्नुहुन्छ र संसारको साइन्स, नयाँ साइन्स नयाँ दिशामा जाओस्, नयाँ खोज होस्, नेचरलाई बुझौँ भन्ने राख्नुहुन्छ रिचर्ड फेनम्यान। रिचर्ड फेनम्यानले MIT, Massachusetts Institute of Technology र आइबिएमले जोइन्टली गरेको एउटा कन्फरेन्स थियो। त्यो कन्फरेन्सको किनोट स्पिकर हुनुहुन्थ्यो उहाँ र उहाँले 1982मा एनाउन्स गर्नुभयो, "Nature isn't classical, damn it, and if you want to make a simulation of nature, you had better make it quantum mechanical." Quantum mechanics use नगरिकन तपाईँले नेचरलाई बुझ्न सक्नुहुन्न। नेचर क्लासिकल छैन। नेचरलाई तपाईँले समग्र रूपमा बुझ्न खोज्नुहुन्छ भने तपाईँ सिमुलेसन अफ नेचर गर्नको लागि क्वान्टम मेकानिकल कम्प्युटर चाहिन्छ। Cannot work, it cannot be carried out through classical computer that we have here. Okay, Richard फेनम्यानको दुईटा पेपर एकदमै इम्पोर्टेन्ट। यो दुईटा पेपर उहाँले पब्लिस गर्नुभएको थियो। पहिलो पेपर अलिकति अगाडि नै थियो, सिमुलेटिङ फिजिक्स विथ कम्प्युटर्स। त्यसपछि अर्को पेपर उहाँको मृत्युको, उहाँ बित्नुभन्दा केही समय अगाडि मात्र थियो, क्वान्टम मेकानिकल कम्प्युटर्स। र उहाँले क्वान्टम कम्प्युटर बनाउने प्रपोजल, सबभन्दा पहिलो प्रपोजल राख्ने आइबिएमलाई राख्ने मान्छे रिचर्ड फेनम्यान 1982मै राख्नुभएको थियो। उहाँले आइबिएमलाई यही कन्फरेन्समा राख्नुभएको थियो। पछि उहाँले डिटेल यसको क्वान्टम मेकानिकल कम्प्युटरको बेसिक बिट्सदेखि नै, मेमोरी हो नि त त्यो, बिट्सलाई नै क्वान्टम मेकानिकल बनाउनु पर्यो नि, क्युबिट्स भयो, त्यहाँदेखि नै गर्नुपर्ने कुराहरूबाट उहाँले सबलाई उ गर्नुभयो। अब रिचर्ड फेनम्यानले थिङ्क गर्नुभएको थियो अबको विश्व चाहिँ क्लासिकल कम्प्युटरबाट बाँच्न सक्दैन, अब आउने विश्व। Computing method on the physics of quantum mechanics was first proposed by Richard Feynman. अगाडि हामीले भनिसक्यौँ। He believed that quantum computers could simulate complex systems, including the physical world. भनेको यति धेरै सबै वस्तु हामीभित्र पनि हाम्रो बडीमा भएका, हामीले मलिकुलर लेभलमा हेऱ्यौँ भने कति धेरै क्वान्टम वर्ल्डबाट नै बने हो नि त। हाम्रो बिहेभियर नि, जस्तै हामी हाम्रो एजिङ भयो, हाम्रो डिजिजहरू भयो, अथवा हामीले खानेकुराहरू, यो सबै चाहिँ कसरी त्यो कुरा बन्छ भन्ने कुराको बिहेभियर र प्रोसेस बुझ्नको लागि क्वान्टम वर्ल्डमा नगइकन हुँदैन। क्लासिकल वर्ल्डले त्यो प्रोसेसलाई समग्र रूपमा एप्रोक्सिमेसनहरूको थ्रुबाट बुझाउँछ। यो पनि एप्रोक्सिमेट गर, यो पनि एप्रोक्सिमेट गर र बल्की नेचर बुझ। हो, धेरै हेल्प गरेछ, पछि पनि गर्नेछ। क्वान्टम कम्प्युटर आइसकेपछि क्लासिकल कम्प्युटर चाहिँदै चाहिँदैन भन्ने होइन। घर घरमा क्वान्टम कम्प्युटर आउनु त it's almost impossible है। Okay, the physics of qubits. अब क्युबिट्सलाई चाहिँ नि क्वान्टम मेकानिक्स भएर क्वान्टम भनेर क्वान्टम बिट्स भने हो, based on quantum mechanics which allows. हुन त क्युबिट्स भनेर फेनम्यानले भन्नुभएको होइन, तर यस्तो खालका बिटबाट अब हामीले केही अगाडि यस्तो प्रोपर्टिज भएकोमा जानुपर्छ भनेर उहाँले भन्नुभयो। Qubits exist in multiple states भनेको जस्तै अहिलेको हाम्रो बिट छ नि, बिट भनेको 1 र 0 हो नि त। बुलियन अल्जेब्रा कि त 1 हुन्छ कि 0 हुन्छ, एकदम भलाद्मी मान्छेहरू जस्तो, कि त 1 भएर उभिन्छ कि 0 भएर बस्छ है। त क्युबिट्स चाहिँ नि 1 र 0को superposition, it's a stationary state भनेको मिक्स स्टेट, घुमिरहन्छ घुमिरहन्छ। अघि हामीले कोइन घुमाएको थियौँ नि, घुमिरहन्छ घुमिरहन्छ भनेको दुइटै स्टेटमा बस्छ त्यो। जब मेजर गर्दाखेरि चाहिँ नि 1 अथवा 0मा एउटामा आउँछ। त्यति हुँदाखेरि के के फाइदा हुँदो रहेछ क्वान्टम वर्ल्डमा सुपर पोजिसनमा भएको स्टेट्सलाई हामीले क्युबिट्स बनाउँदा? This is different from classical bits which can only be one of two states. यो चाहिँ मल्टिपल स्टेटमा बस्न सक्छ। ओके, अब आइबिएमको यो संसारको सबैभन्दा पावरफुल सुपर कम्प्युटर भनेको समिट हो। मैले यहाँ फोटो मात्रै देखाएँ, तपाईँहरू यसको प्रोपर्टिजहरू हेर्नुहोस्, यो समिट संसारको सबैभन्दा पावरफुल कम्प्युटर हो। यसको सिमुलेसनको क्यापासिटी सबभन्दा बढ्ता छ। This is classical computer, not a quantum computer. अब भनौँ न, यो कुरा मैले आइबिएमकै पेजबाट लिएको हो। हामी चाहिँ डेली चिया खान्छौँ, हामी चाहिँ दुध राखेर चिया खान्छौँ, दुध नराखेर चिया संसारभरि खान्छन्। एक कप चियामा जुन चियापत्ती हुन्छ नि, त्यो क्याफिन हुन्छ। त्यो क्याफिन चाहिँ 1 मिलिग्राम क्याफिन युजली चाहिँ नि हामीले खाने एक कप चियामा चाहिँ लगभग चाहिँ 30 मिलिग्राम जति क्याफिन हुन्छ, 25 to 30, कसै कसैले 40 पनि खान्छन्। एक कप चियामा जेनरली चाहिँ 1 मिलिग्राम क्याफिन भनेको हाम्रो चियामा 30 मिलिग्राम क्याफिन हुन्छ एक कपमा। त्यसमा 1 मिलिग्राममा कति क्याफिन मलिकुलहरू हुन्छ भने यति धेरै हुँदो रहेछ। हाम्रो चियामा 3 into 10 to the 18 molecules, caffeine molecules in 1 milligram, but we consume 30 to 40 milligram. Okay, यति हुँदो रहेछ। अब क्याफिन के हो भन्दा क्याफिन चाहिँ नि क्याफिनको स्ट्रक्चर हामीले हेऱ्यौँ भने यस्तो खालको हुँदो रहेछ। म केमिस्ट्रीको होइन, मैले जस्ट कतैबाट कपी गरेर ल्याएर राखिदिएँ। यसमा चाहिँ 95 इलेक्ट्रोन्सहरू हुँदो रहेछन्, 19 चाहिँ न्युक्लियसहरू छन्, different size, different kind of coupling. अब यसलाई एउटा मात्रै क्याफिनलाई हाम्रो यो एक कप चियामा कति छ, यति धेरै, 10 to the 18, 10 to the 19 भनिदिउँ न, 10 to the 19 मलिकुल्सहरू त्यहाँ छ। एउटा चाहिँ यस्तो खालको हुन्छ।
अब एउटा मात्रै 10 टु the 19लाई हामी छोडिदिउँ, एउटा मात्रै मोलिकुलको 95 इलेक्ट्रोन्सको अल डिग्रिज अफ फ्रिडम, उनीहरूको इन्टरेक्सन, उनीहरू एक अर्कामा इन्ट्याङ्गल हुन्छ, उनीहरू डिफ्रेन्ट किसिमले एक अर्कासँग चाहिँ शान्त बसेकै हुँदैन। एक फेरि न्युक्लियस पनि छ है। अब एउटा क्याफिन मोलिकुलले वाटरसँग, हामी दुध हटाइदिउँ, दुधमा फेरि प्रोटिन हुन्छ, अनेक कुराहरू हुन्छ, तिनीहरूको फेरि अर्को ठुल्ठुलो ल्याउनुपर्छ यहाँ उसले स्ट्रक्चरहरू, मलिकुलर लेभलको स्ट्रक्चरहरू ल्याउनुपर्छ। दुध हटाइदिउँ, हाइड्रोजन मात्रै राखौँ, वाटर राखौँ। वाटरसँग वाटरको पनि सर्टेन नम्बर भनिदिउँ न, यति नम्बर वाटरसँग क्याफिनको विदाउट एप्रोक्सिमेसन, एप्रोक्सिमेट गरेर होइन, न्युक्लियसलाई रिजिड राख्ने, यसको रिलेटिभमा यो छैन भन्ने, त्यस्तो गर्ने सबै degrees of freedom available knowledge अनुसारले सबै डिग्रिज अफ फ्रिडम इलेक्ट्रोनलाई मस्त डान्स गर्न दिने, न्युक्लियसलाई मस्त चाहिने रेडियल कोअर्डिनेट्सहरू चाहिँ अजाइन गर्न दिने। त्यो किसिमले वाटर मोलिकुलसँग मात्रै इन्टरेक्सन सर्टेन टाइम डोमेनमा हामीले हेऱ्यौँ भने, हेर्न खोज्यौँ भने एउटा मोलिकुल, एउटा चाहिँ क्याफिन हजारौँ चाहिँ वाटर मोलिकुलसँग हेऱ्यौँ र त्यसको बिहेभियर हेर्न खोज्यौँ भने, किनभने यो चियाले हाम्रो शरीरलाई के के गर्छ भन्दा सबै मोलिकुलले दुध पनि हुँदाखेरि के के गर्दो रहेछ, कति समय लाग्दो रहेछ, भित्र गएर चाहिँ उसले कुन कति टाइमसँग कुन कुन अर्ग्यानमा के गरेछ, त्यो ग्रेट सिमुलेसन वर्क चाहिन्छ। त्यसपछि हामी भन्न सक्छौँ, प्रिडिक्सन आउन सक्छ है। हामीसँग बायोटेक्नोलोजी छ, एजिङको अगेन्स्टमा मान्छेहरू काम गरिरहेछ है। हामीसँग पावरफुल सिस्टम चाहियो जसले मोलिकुलर लेभलमा सिमुलेट गर्न सकोस् विदाउट एप्रोक्सिमेसन। एप्रोक्सिमेट गर्ने बित्तिकै त्यो हिडन क्यारेक्टरहरू अथवा विभिन्न क्यारेक्टरहरू चाहिँ त्यहाँनिर सप्रेस हुन्छ। अब एउटा मोलिकुल ले हाइड्रोजनसँग, एउटा मोलिकुलले हाइड्रोजनसँग, सरी वाटरसँग गर्नेलाई सबै डिग्रिज अफ फ्रिडममा 95 इलेक्ट्रोनको all degrees of freedom with nucleus वाटरसँगको simulation हामीले गर्दाखेरि यो आइबिएमको सबभन्दा पावर, संसारको अहिलेसम्मको हामीसँग भएको सबभन्दा पावरफुल कम्प्युटरले पनि लगभग चाहिँ नि 25 टु 30 इयर्ससम्म लाग्छ भनेर लेखेको छ। भनेदेखि यो होल एक कप चियामा भएको सबै क्याफिनले अब दुध पनि भएकोसँग सिमुलेसन गरेर हेर्ने हो भने हामीलाई त कति यसले त केही पनि हुँदैन, हामीले त जम्प गर्नुपर्छ। सो त्यस्तो खालको जम्प गर्ने विधि, किनभने हामीसँग क्वान्टम इन्फर्मेसन इन्ट्याङ्गलमेन्टलाई म्यानिपुलेट गर्नु पर्यो, त्यसलाई प्रयोग गर्नु पर्यो। जादुको छडी त आयो, तर छडीलाई काम लाग्ने खालको ठाउँमा घुमाउनु पर्यो। त्यसको लागि सोरले 1994मा एउटा एल्गोरिदम लेख्यो है। त्यो एल्गोरिदमसम्म यसलाई म डिटेलमा अर्को टकमा छुट्टै म कुराकानी गर्छु। अहिले मैले राख्नै पर्ने हुनाले राखेँ, किनभने हामी क्वान्टम इन्फर्मेसनसँग जान्छौँ है। यो म्याथमेटिसियनहरूको लागि नि मल्टिप्लाई गरेर ठुल्ठुलो नम्बरमा जान एकदम सजिलो छ, त्यसको लागि कोडहरू एभाइलेबल छ, क्लासिकल कम्प्युटर पनि गर्छ है। फ्याक्टरिङ बिग नम्बर, धेरै ठुलो नम्बरहरू, जस्तै even with more powerful and fast computers, the problem of factoring large number is still not resolved. भनेको अहिले हाम्रो क्लासिकल कम्प्युटरले त्यहाँको एल्गोरिदमले चाहिँ नि हामीले लार्ज नम्बर, जस्तै भनौँ मैले सानो नम्बर लेखेँ है, म स्क्रिनभरि लेख्न सक्छु। सपोज यस्तो खालको नम्बर छ, यी नम्बरलाई चाहिँ नि हामीले फ्याक्टरिङ गर्नु छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा ग्रुपमा into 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 गर्नु छ। भने यो गर्नलाई चाहिँ नि factoring big number is a challenge for mathematician. Big number लेखेको छु है, यो स्मल नम्बर नै हो अहिले। त्यसको लागि सोरले एउटा एल्गोरिदम लेख्नुभयो। उहाँले के गर्नु भने त्यो फ्याक्टरिङ गर्ने विधि चाहिँ लोगरिदमिक हुनुपर्छ भनेर उहाँले एल्गोरिदम एउटा लेख्नुभयो म्याथमेटिकल इक्वेसनको थ्रुबाट। इक्वेसन हो actually, he is mathematician. Number versus time सँगसँगै क्वान्टम पार्टिकलहरूले चाहिँ टाइम सँगसँगै सिमुलेट गर्दा लार्ज नम्बर, जति लार्ज नम्बर भए पनि सर्ट टाइममा जान सक्ने खालको बिहेभियर देखाउँछ, यो लोगरिदमिक हुन्छ। क्लासिकल कम्प्युटर चाहिँ हामीलाई थाहा छ यो एक्सपोनेन्सियल बिहेभियर देखाउँछ। त्यसैले क्वान्टम कम्प्युटरमा सोर एल्गोरिदमले के काम गरिदिन्छ भने तपाईँसँग केही जादुई छडी छ, तपाईँ प्रोभाबिलिटी अप्टिमाइज गर्न सक्नुहुन्छ। प्रोभाबिलिटीलाई 99 पोइन्ट कोभिडको जुन प्रोभाबिलिटी हुन्छ नि, स्टेसनरीबाट चाहिँ ड्याक्कै वेभ फङ्सन कोल्याप्स गर्ने, त्यसलाई तपाईँ 99% गर्नु सक्नुहुन्छ। एउटा मात्रै हुँदैन, त्यहाँनिर लाखौँ लाख चाहिँ डान्स गरेर हुन्छ, स्पिन गरेर करोडौँ करोड बिलियन्सहरू हुन्छ, तिनीहरूलाई एकैचोटि झमझम नाच्ने, एकैचोटि रोक्ने, त्यस्तो खालको छडी विकास गर्नुहुन्छ, प्रोभाबिलिटी म्याक्सिमम गर्न सक्नुहुन्छ भने तपाईँले यो स्केलमा यसरी जान सक्नुहुन्छ। यसको मतलब तपाईँलाई धेरै समय नै लाग्दैन नि त, यहाँ समय एक्सपोनेन्सियली जान्छ। तपाईँको नम्बर बढ्ने बित्तिकै तपाईँको सिस्टम चाहिँ ले काम गर्दैन। एउटा चाहिँ उहाँले यो उहाँको एल्गोरिदमको एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ हो, उहाँले लार्ज फ्याक्टरलाई फ्याक्टरिङ गर्ने मेथड डेभलप गर्नुभयो, जुन लगरिदमिक थियो त्यसले चाहिँ एक्सपोनेन्सियलबाट लगरिदमिकमा लिएर जान सक्थ्यो यदि जादुको छडी छ भने। जादुको छडी यो हाम्रो स्लाइडमा आउँदैन, जादुको छडी चाहिँ क्वान्टम इन्टरफेरेन्स हो है। Potential for Shor's algorithm to break. अर्को एउटा प्रपर्टी चाहिँ उहाँको एल्गोरिदमको के छ भने यो आरएसए इन्क्रिप्सन भन्ने हुन्छ नि, जस्तै हामी पासवर्डहरू राख्छौँ नि, पासवर्ड राख्दाखेरि आरएसए, यो तिनजनाको नाम हो है, मैले सम्झिन्न नाम, यो इन्क्रिप्सन अनुसारले चाहिँ नि त्यहाँ रहन्छ, इन्फर्मेसन रहन्छ है। तर इन्फर्मेसन चाहिँ अभियसली 0 1मा रहन्छ, जे कुरा पनि 0 1मा रहने हो क्लासिकल कम्प्युटरमा। क्वान्टममा पनि 0 1मै रहने, तर फिक्स भएर 0 छ भने 0 नै बसिरहने ट्रान्जिस्टरमा अथवा उसमा, कहिले 0 पनि बन्न सक्ने, कहिले 1 पनि बन्न सक्ने, कहिले फेरि दुइटै नभएर मिक्स स्टेटमा बसिरहने, हरदम मिक्स स्टेटमा बसिरहने, काम लागेको बेलामा जे पनि बन्ने, त्यस्तो खालको चाहिँ कोभिड हो है। इभन विथ मोर ओके, के यसले चाहिँ RSA encryption has given research into post quantum cryptography which aims to develop encryption method. उहाँले इन्क्रिप्सन मेथड, यो इन्क्रिप्सनलाई चाहिँ नि ब्रेक गर्छ भनेर यसको एल्गोरिदमले चाहिँ नि इन्क्रिप्सनलाई भायोलेट गर्छ, क्र्याकिङ the code, RSA इन्क्रिप्सनद्वारा भएको कोडलाई चाहिँ क्र्याक गर्छ। त्यो पनि सँगसँगै जान्छ, यो सँगसँगै। त्यो दुईवटा उहाँको कन्ट्रिब्युसन थियो, यसलाई युज गरियो। युज गरिएर कुबिटको प्रोपर्टिजहरू जे जे छ, अघि हामीले भनिसक्यौँ यो सबै कुराहरू। Qubit are created by manipulating quantum particles, manipulating quantum particle. Qubit can be in a superposition of state, meaning they can be a combination of 0 and 1 with a certain probability of being another. Qubit can entangle, this is very important thing, entangle with other qubits, meaning that you can manipulate entangle with the help of some stick. That stick is interference. Okay, meaning that all possible combinations of their states can be used simultaneously. Qubits can be subjected to incompatible measurements. Okay. त्यस्तै how qubits are created, application of qubits हामीले अगाडि नै भनिसकेका छौँ है। जे होस्, यसरी लाखौँ लाख यस्ता कुबिटहरू आफ्नो ध्याउनमा मस्त हुन्छन् है। त्यसपछि तिनलाई अब थुप्रै कम्पनीहरूले, जस्तै नेचरले प्रोभाब्ली 1919मा गुगलले गुगल सुप्रिमेसी आयो भनेर भनियो, त्यसको कम्प्युटिङ क्यापासिटी यति छ उति छ भनियो। समिटले 12,000 वर्षसम्म नगर्ने काम, गर्न नसक्ने काम चाहिँ यसले 200 सेकेन्डमा गर्छ भन्यो। पछि त्यो भेरिफाई भयो, त्यो आइबिएम र गुगलको बिचमा वार नै भयो है, क्लेम पनि भयो। Hello quantum world, Google publishes landmark quantum supremacy claim. अब के छ भने क्वान्टम कम्प्युटर भनेको एउटा पावर हो क्या। पावर जोसँग बढ्ता हुन्छ नि त्यसले सत्ता संसारभरिलाई रुल गर्छ क्या। त्यसैले अहिले क्वान्टम कम्प्युटर बनाउने यो पावर आफूसँग आओस् भनेर गुगल, आइबिएम, चाइनिज लबी र इभन रसियन लबी पनि युरोपको केही सँग मिलेर काम गरिरहेछ। यो गुगलको मैले देखाएँ, त्यस्तै आइबिएमको देखाएँ, आइबिएमको क्यू, आइबिएम क्यू भन्छ, आइबिएम क्वान्टमलाई पनि गुगलकै हो। चाइनाको पनि यो 2021मा यो ठुलो न्युज भएको थियो। अब डिप्सिकले यस्तो तहल्का मच्या छ, हुनसक्छ चाँडै नै 2030 भन्दा अगाडि नै यो two of world's biggest quantum computers made in China भनेर भन्छ है, क्वान्टम प्राइमेसी भन्छ यसले, क्वान्टम सुप्रिमेसी, क्वान्टम प्राइमेसी। यस यिनीहरूले बिलियन एन्ड बिलियन डलर खर्च गरेर, यिनीहरू सबै क्रायोजेनिक स्पेसमा हुन्छ भनेको एकदमै कोल्ड टेम्परेचर चाहिन्छ हरेक स्टेजेसहरूलाई है। र यसले अबको कम्प्युटर चाहिँ यसरी पर्सनल कम्प्युटर, क्लासिकल कम्प्युटर त रहन्छ होला, हाम्रो जस्तो अहिलेको ल्यापटपहरू भयो, मोबाइलहरू भयो, मोडिफाई हुन्छ होला, केही प्रोपर्टी त्यहाँ आउँछ होला, तर हामीले क्वान्टम कुनै एउटा स्पेसिफिक पर्पजको लागि चाहिँ क्वान्टम कम्प्युटर नै युज गर्नुपर्ने सिचुएसन आउँछ है। अभियसली सबभन्दा पहिले त धेरै धनीहरू जसले छन् त्यसले युज गर्छन्। र एउटा कुरा डेफिनेटली एउटा कुरा के छ भने अब हामी त्यो बेलासम्म हुन्छ कि हुँदैनौँ, अब आउने जेनेरेसन, मेरो भन्दा पछिको अथवा त्योभन्दा पछिको जेनेरेसनहरूले तिनवटा कुरा चाहिँ डेफिनेटली नयाँ कुरा तिनवटा उनले भोग्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। एउटा कुरा चाहिँ क्वान्टम कम्प्युटिङ उसले प्रयोग गर्छ, घरमै आफ्नै भएर प्रयोग गर्छ अथवा कतै छ तर उसले प्रयोग गर्न सक्ने अवस्था हुन्छ, उसले त्यहीँबाट प्रयोग गर्छ। हस्पिटलमा डक्टरहरूले प्रयोग गर्छ, हस्पिटलमा डक्टरहरूले जस्तै अस्ति एउटा सिमुलेसन आएको थियो, न्युज आएको थियो रिसेन्टली भर्खर 7 दिन अगाडि, ब्रेस्ट क्यान्सरको प्रिडिक्सन 5 वर्ष अगाडि गर्न सकिन्छ। 5 वर्ष अगाडि नै त्यहाँभित्रको जुन मोलिकुलर लेभलको स्टडीको इभोल्युसन कसरी हुँदै जान्छ र ब्रेस्ट क्यान्सर, ब्रेस्टमा चाहिँ त्यो नट्सहरू बन्ने प्रोसेस चाहिँ 5 वर्ष अगाडि, 5 वर्ष अगाडि थाहा पाइयो भने त क्योर भइहाल्छ नि। त्यस्तै अरू पनि थुप्रै क्यान्सर डिजिजहरू छ। र एजिङको अगेन्स्टमा, एजिङलाई कम गर्नेमा बायोटेक्नोलोजीले कस्तो काम गरेको छ। एउटा मैले क्वान्टम कम्प्युटर भने नेचरलाई नै सिमुलेट गर्ने मोलिकुलर लेभलबाट, अर्को भने बायोटेक्नोलोजी भने, र अर्को डेफिनेटली एआई हो। एआई क्लासिकल कम्प्युटरमा त बुमिङ छ अहिले, क्वान्टम कम्प्युटर आएपछि के हाल होला, कति धेरै कुराहरू कति इन्स्ट्यान्टली आउला है। त्यस्तै योसँग कनेक्टेड रोबोटिक पनि हुन्छ। So I don't want to explain these things. What is the difference between quantum computing and classical computing? Probably you already know some points. यहाँनिर हाम्रो 0 1 छ, फिक्स छ, गेट लगाइदिएको छ भने यो कुबिट हो, स्टेसनरी स्टेटमा बस्छ, मिक्स स्टेटमा बस्छ, चाहे अनुसारले बनिदिन्छ। यसमा चाहिँ पावर इन्क्रिज एक्सपोनेन्सियली हुन्छ है। अनि तपाईँलाई धेरै पावर चाहिन्छ, धेरै नम्बर छ भने यसमा power increase 1:1 relationship with the number of transistors, यस्तो किसिमले जान्छ। यसको मतलब you don't need much time. Quantum computers have high error rates. Error rates चाहिँ हाई हुन्छ। एरर कन्ट्रोल चाहिँ एउटा मेन पार्ट हो। Classic computer have low error rates and can operate at room temperature. यसमा चाहिँ अल्ट्रा कोल्ड टेम्परेचरमा यसरी प्रोज एन्ड कोन्स यहाँनिर सामान्य स्कुलका केटाकेटीहरूलाई बुझाउनलाई राखेको जस्तो भयो। यो चारवटा कुरा यो चाहिँ नबिर्सिनुहोस्। Quantum interference, I will explain quantum interference through the experiment. म डिटेलमा यसको अर्को भिडियोमा बनाउँछु। क्वान्टम इन्टरफेरेन्स भनेको यस्तो जादुई छडी हो जसले चाहिँ प्रोबाबिलिटीलाई अप्टिमाइज गरिदिन्छ है। र प्रोबाब्ली आइन्स्टाइनले यो कुरा थाहा भएको कति खुसी हुनुहुन्थ्यो होला, प्रोबाब्ली अर्को फेरि कोल्टे फर्किनुहुन्छ होला र लामो सास फेर्नुहुन्छ होला है, किनभने यो सबै कुरा भइरहेको then आइन्स्टाइनकै छ है। He has the capacity to do the things and to compel others to do the things, do the better things. Qubit can manipulate quantum entanglement. Qubit एउटा यस्तो औजार हो, हतियार हो, जसले क्वान्टम इन्ट्याङ्गलमेन्टलाई म्यानिपुलेट गरिदिन्छ, क्रिप्टोग्राफीतिर लग्छ, टेलिपोर्टेसनतिर लग्छ। त्यो पार्ट मैले अहिले राखेको छैन। इभन चाहिँ टोपोलोजिकल अर्डर पनि राखेको छैन, त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट प्रोपर्टी हो क्वान्टमको। Power increases exponentially with number of qubits. High quality qubit is a key challenge. High quality qubit बनाउने प्रोसेस भइरहेछ। It takes few more years. अहिले न्युजमा मात्रै आइरहेको छ, कुनै पनि क्वान्टम कम्प्युटरले गरेर आएको नयाँ सिमुलेसन आएको छैन, भेरिफाई गरेको सिमुलेसनहरू छन्, नयाँ काम चाहिँ अहिलेसम्म आइपुगेको छैन। त्यो चाँडै नै आउनेछ र हाम्रो भविष्यमा हामी इन्फर्मेसनको सेक्टरमा क्वान्टम मेकानिक्सले, क्वान्टम साइन्सले लिड गर्छ, क्वान्टम साइन्सले। त्यसैले IT फिल्डमा अब फिजिक्स अथवा क्वान्टम मेकानिक्स नपढिकन इभन चाहिँ बिसिए टाइपको कोर्समा पनि, इभन जुन पनि खालको आइटीसँग रिलेटेड कोर्समा क्वान्टम मेकानिक्स त्यो पनि सोर एल्गोरिदमसम्म नपढिकन उसले आफैले त्यसलाई अपरेट गर्न सक्दैन। This is for coming 10 years or 20 years. Definitely for 20 years. 20 years मा त डेफिनेटली त्यति त कमसेकम हामी देख्छौँ, बुढाबुढी भए पनि। Okay, thank you so much. आज हामीले यो सेकेन्ड टक थियो International Year of Quantum Science and टेक्नोलोजीको लागि। अब यस पछाडि म अर्को थर्ड टक केही ग्याप पछाडि म आउँछु। त्यसमा हामी टोपोलोजिकल अर्डरको कुरा गर्छौँ, सोर एल्गोरिदम र ग्रोभर्स एल्गोरिदमको कुराकानी गर्छौँ र त्यो सबभन्दा पहिले हामी कुरा गर्छौँ त्यो जादुई छडीको कुरा, क्वान्टम इन्टरफेरेन्सको कुरा। एक्सपेरिमेन्ट स्केचबाट मैले प्लान गरेको छु, एउटा सानो स्केच सिमुलेसन बनाउने र त्यो बुझाउन कोसिस गर्ने, जुन जाइलिङ्गरले गर्नुभएको थियो। जाइलिङ्गरलाई हामीले देखेको छौँ। म यही बेलामा म सम्झिन्छु राजु सर, राजुजी, राजेन्द्रजी, हामी जाइलिङ्गरको टक तल हाम्रो सेमिनारहरूमा पिएचडी गर्दाखेरि भइरहेछ भने हामी कुदेर जान्थ्यौँ। उहाँले जर्मनमा बोल्नुहुन्थ्यो, तर हामी पनि खुसी हुन्थ्यौँ है। र उहाँको क्वान्टम कम्प्युटिङमा, क्वान्टम अप्टिक्समा उहाँले ठुलो काम गरिरहनु भएको छ भन्ने हामीलाई थाहा थियो। 22मा नोबेल प्राइज पाउनुभयो, तर हामीले एक्सपेक्ट गरेको थियौँ, 2002देखि एक्सपेक्ट गरेको थियौँ नोबेल प्राइज आज पाउनुहुन्छ। हेर्नु त, 20 इयर्स त हरेक वर्ष कुर्नु पऱ्यो। Okay, thank you so much.